हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँ सबैलाई स्वागत छ, सम्मान छ। हजुर, मेरो साउन्ड आएको छैन, साउन्ड आउनु छैन। मेरो साउन्ड थोरै हात देखाइदिनु, साउन्ड सुनिएको छ मेरो? सुन्नुभएछ? सुन्नुभएको छ भन्ने कुरा भयो। अब साउन्ड अडिबल छैन सर भन्नुभयो। अनि साथीहरूले कसरी अडिबल छैन भन्नुभयो? हजुर, अहिले के साउन्ड ठुलो सुन्नुभयो अहिले? अहिले कसो छ भन्नु त्यतिखेर? ल ठिक छ भन्नुभयो। ल हजुरले आफ्नो पनि साउन्ड चेक गर्नुहोला, साउन्डमा यहाँले ख्याल गर्न सक्नुहुन्छ। हजुर, अब लागौँ हाम्रो कक्षातर्फ। हामी 7 दिनको अवधिमा हामी ल धेरै धेरै धन्यवाद छ। हामी 7 दिनको अवधिमा आज आइपुगेका छौँ। लगभग हाम्रो 7औँ दिन त आजै भएको छ। हाम्रो 7 आज हाम्रो 5 छैठौँ दिन हाम्रो औपचारिक रूपमा, तर पनि हामीले 7औँ दिन पढ्दैछौँ। हाम्रो एक दिन रेकर्डिङ हाम्रो थिएन, सुरुमा फ्री कार्यक्रम राखेको थियो। ठिक छ, भोलि पनि हामी पढ्छौँ, तर जति हामी पढ्छौँ पढेको कुरालाई ख्याल गर्छौँ। बेसिकमा जहिले पनि हजुरलाई विचार गर्नु, बेसिक कोर्सको मुख्य उद्देश्य नै तिर्खा जगाउने भन्छ क्या। यो तिर्खा मेट्ने होइन, यो कोर्स चाहिँ तिर्खा जगाउने खालको हुन्छ। त्यही भएर हजुरले के बुझ्नु होला भने अब यो बेसिक कोर्स पढेपछि आफूले अझ बढी कसरी पढ्ने, आफै पढ्ने कि अरूतिर पढ्ने कि हामीसँग पढ्ने, कसरी पढ्ने, अझ बढी कसरी हामी अगाडि बढ्ने भन्ने कुरा यहाँलाई प्राप्त हुन्छ। यसरी यहाँले कुरा बुझ्न सक्नुहुन्छ। म थोरै यहाँ पनि लगाउँ, कतिको सानो सुन्छ भन्ने कुराहरू। हजुर, अब अलि अलि ठुलो भयो त अहिले मैले थोरै प्रयास गरेँ। अघि साथी राम्रै थियो, कसरी अहिले बिचमा भयो? ठुलो सुन्नुभयो अहिले, क्लियर छ थोरै? कसरी साउन्डमा समस्या भयो त आज? हजुर, साउन्ड क्लियर छ अहिले? ल ठिक छ भन्नु होला, भइहाल्यो, धन्यवाद छ। ल अब यहाँले ठिक छ भन्नु, ठिक साथीहरूले पनि आफ्नो पनि डिभाइस ख्याल गर्नु होला। ल धेरै राम्रो छ, ल ठिक छ, ल धन्यवाद छ, ल धेरै धेरै धन्यवाद छ। अब हामीले आज पढ्ने कुरामा हेर्दा हामीले के गर्यौँ कि वास्तुको मुख्य जरा भनेको नै ऊर्जाहरू हो क्या। ऊर्जाको जुन हाम्रो शरीरको ऊर्जा अनि पृथ्वीको ऊर्जा र हाम्रो संरचनाको ऊर्जा, त्यही ऊर्जा इनर्जी म्याचिङ भन्छ क्या। ज्योतिष शास्त्रमा कुण्डली म्याचिङ भन्छ हेर्नु होइन, पति पत्नीको चाहिँ ग्रह कुण्डली म्याचिङ भन्छ नि, ग्रहको गुण मिलान गर्ने भन्छ नि। अनि वास्तुशास्त्र के छ भने आफ्नो स्थानको जुन ब्रह्माण्डीय ऊर्जा हुन्छ, आफ्नो शरीरको ऊर्जा हुन्छ, आफ्नो स्थानको जुन ऊर्जा हुन्छ, त्यसको चाहिँ एउटा राम्रो सन्तुलन कायम भयो भने वास्तु मिलेको त्यही हो, वास्तु त्यही हो। एकदम सिम्पल भाषामा भन्ने हो भने वास्तु भनेको एउटा मिलाउने आधार हो, सन्तुलन कायम गर्ने आधार हो। यति कुरा हजुरले बुझ्नु भएमा यहाँहरूलाई सजिलो हुन्छ। हामी पढ्ने क्रममा विशेष गरी हामी हेर्दै थियौँ वास्तु कोर्सको बारेमा, जहाँ हामीले पूजा कोठाको बारेमा छलफल गरेका थियौँ हेर्नु है। पूजा कोठा कस्तो हुन्छ, पूजा कोठा कस्तो बनाउनुपर्छ, यसको आधार के हो, यी विभिन्न कुराहरू हामीले पढ्दै थियौँ पूजा कोठाको बारेमा हेर्नु। अब पूजा कोठा भन्ने बित्तिकै शिरमा हुन्छ, भगवान् वास्तु पुरुषको शिरमा, ईशानमा राम्रो अथवा उत्तरमा राम्रो भन्ने कुरा त हामीले गरिरहेका थियौँ। यहाँले पूजा कोठा बारेमा बुझिहाल्नुभयो। अब आज दोस्रो पक्षको बारेमा हामी जुन भान्सा पनि हेर्नु एकदमै महत्त्वपूर्ण हुन्छ हेर्नु, किनभने पहिलो त भगवान्को शिर भयो पूजा कोठा हामीले गरिहाल्यौँ। अब दोस्रो अर्को हुन त सबैको आफ्नो ठाउँ महत्त्व छ, र अर्को महत्त्वपूर्ण आधार भनेको हाम्रो भान्सा घर हो हेर्नु। त्यही भएर आज हामी के गर्छौँ, भान्सा घरको बारेमा अगाडि बढ्छौँ, भान्सा घरको बारेमा हामी थप कुराहरू गर्छौँ।
ल हेर्नु, भान्साघर हेर्नु है त। भान्साघर भन्ने बित्तिकै हामीलाई लाग्छ कि वास्तवमा यो अत्यन्तै एउटा राम्रो ठाउँ हो हाम्रो लागि, किनभने भान्साबाट नै वास्तवमा हामी र हाम्रो जीवन चलेको छ। त्यही भएर वास्तुका लागि हामीले भान्सालाई ख्याल गर्नैपर्छ र यो पाकशाला अथवा किचन भन्छ, भङ्गीलाई हाम्रो भान्सा अथवा पाकशाला भनिन्छ। र यो अग्नितत्वको प्रभाव हो, अग्नितत्वको प्रभाव रहेको हुन्छ यो भान्सामा हेर्नु। त्यही भएर जति पनि पाक्ने कुराहरू हुन्छन्, मेसिनरी ताप दिने कुरा हुन्छन् नि, त्यसको व्यवस्थापन कहाँ गर्नुपर्छ हजुर थाहा पाल्नुभयो कि आग्नेय कोणमा। आग्नेय कोण भने कहाँ हो? पूर्व र दक्षिण बिचको कोणलाई आग्नेय कोण भनिन्छ। अनि यो हाम्रो ऋषिमुनिहरूले आग्नेय कोण, आग्नेय कोण, आग्नेय कोण भन्नुभयो, यसलाई चाहिँ साउथ इस्ट भने। अनि किन रहेछ हाम्रो त आग्नेय त जे छ कोण त्यसैको नाम दिए ऋषिमुनिहरूले, हेर्नु न आग्नेय कोण। अनि होइन आग्नेय कोण भन्छन्, किन पाकशाला भन्नुपछि विज्ञान सम्मत तरिकाले स्टडी गराएर हेर्नु। अब हजुरलाई भनौँ, यदि हाम्रो किचन भान्सा उत्तरतर्फ भयो भने नि त सूर्यको प्रभाव कम रहेछ, अनि भान्सामा चाहिँ ढुसी पर्ने क्या। हेर्नु ल, भान्सामा ढुसी कति बिग्रिन्छ। हजुरले के बुझ्नुपर्छ भने विज्ञानसम्म तरिकाले वैज्ञानिक रिसर्च गरे अहिले र हेरे होइन यो आग्नेय कोण भने पूर्वीयका ऋषिमुनिहरूले अनि त्यहाँ आगो बाल्नुपर्छ, खाना पकाउनुपर्छ, भान्साघर बनाउनुपर्छ भन्ने कुरा गरे, किन गरे भन्ने कुरा हेरेर भरे हेर्नु। अब सूर्यको प्रभाव हजुर आफै ख्याल गर्नु त ल, सूर्यको प्रभाव चाहिँ दक्षिण पूर्वमा जहिले पनि चाहे गर्मी चाहे जाडो महिनामा त्यहाँ बढी प्रभाव पर्दो रहेछ। अब हजुरले के ख्याल गर्नु त, जुन भान्सा घरमा सूर्यको ऊर्जा राम्रो हुन्छ, सूर्य किरण राम्रो पर्छ नि, त्यहाँ भर्सक खानेकुरा के हुन्छ हेर्नु त, त्यहाँ ढुसी पर्ने, अब घामले केही कुरामा अलिकति त्यहाँ कडा ल्याउला होइन, तर केही ओइलाउला, तर त्यहाँ ढुसी पर्ने सड्ने कुरा कम हुन्छ हेर्नु। त्यही भएर घामको किरण भान्सामा परेको राम्रो अथवा त्यो दिशामा परेको राम्रो, र त्यो घामको किरणले गर्दाखेरि त्यो कीटाणु, कतिपय कीटाणुहरू मर्ने होइन, घामको कारणले पनि त्यो क्लिनिङ हुने खालको अवस्था हुँदो रहेछ, त्यहाँ कतिपय कुराहरूमा सहजीकरण हुँदो रहेछ भन्ने कुराहरू विज्ञानसम्मत अध्ययनले पनि पुष्टि भएको छ। त्यही भएर हाम्रो ऋषिमुनिले पाकशाला भन्नुभयो। यही पाकशाला अथवा आग्नेय कोणमा हामीले खाना पकाउने कामहरू गर्नु, आगो सम्बन्धी कामहरू गर्नु राम्रो हुन्छ। अब हजुरले यहाँ हेर्न सक्नुहुन्छ कि भान्साको बारेमा यहाँ देख्नुभएको छ कि वास्तवमा के भन्यो भने त अग्नि तत्त्वको दिशा आग्नेय कोण भएकाले पाकशाला आग्नेय कोणमा नै बनाउनुपर्छ र आग्नेय कोणको पाकशालामा पूर्वतर्फ फर्किएर पकाउनु पर्छ र भान्साघर आग्नेय कोणमा बनाउन कारणवश किनभने वायव्य कोणमा वा पश्चिममा बनाउनुपर्छ। अब पहिलो अप्सन चाहिँ हेर्नु त वायव्य कोण भन्यो नि त, किनभने हावाको पनि दोस्रो अप्सन चाहिँ यसले के गर्यो पश्चिममा, किनभने के सूर्यको प्रकाश राम्रो हुनु पर्यो, के चाहिँ हावा राम्रो खेल्नु पर्यो क्या। अब हावा पनि नआउने हेर्नु त ल, हावा पनि नखेल्ने, भान्सामा हावा पनि ओहोरदोहर नहुने र घामको किरण पनि नपर्ने त भान्सा कस्तो हुन्छ होला, त्यहाँका सामग्री कस्ता हुन्छन् हजुर आफै भन्नु त ल। त्यही भएर भान्साघरको पहिलो अप्सन भनेको यहाँले कुरा बुझ्नुभयो कि आग्नेय कोण, आग्नेय कोणमा भान्साको लागि एकदमै राम्रो हुन्छ। हजुरले यही कुराहरू बुझ्ने। र यदि भान्सा त्यहाँ अप्ठ्यारो भएमा अथवा हजुरलाई गाह्रो भएमा अर्को अप्सन पनि त्यहाँ दिएको छ हेर्नु, भान्साका लागि अरू अप्सन पनि छन् है, त्यही कुराहरू हजुरले ख्याल गर्ने। अब एकचोटि हजुरले यो कोठा बनाएर नम्बर दिए भने त हजुरले के गर्नुहोस् यहाँको कुरा हेरौँ। हजुरले यो कोठा बनाएर कहाँ कहाँ उपयुक्त हुन्छ होला भन्ने कुरा मैले तिनवटा त यहाँलाई भनिहालेँ, अरू अप्सन के हजुर भनिहाल्नु त ल, फेरि गरिहाल्नु त ल। अब यसलाई भर हो नि त, अब अरू कुरा त हामी पक्कै पनि गर्छौँ नि। हामीले भर्ने एकचोटि यो कोठा बनाएर भरियो नि त ल। हजुरले यो कोठा जस्तै मैले हजुरलाई भनेको थिएँ नि, अब यो कोठा के हो हाम्रो, जस्तै मैले यहाँ सेयर गर्दै थिएँ पाकशाला होइन। अब यो पाकशाला हामी के गर्छौँ, हामी भर्छौँ, हजुरले पनि भर्नु होला ल। यहाँनिर जस्तै पाकशाला हामी के गर्छौँ, भर्छौँ। हेर्नु, अब पाकशालामा हामीले यहाँ भर्ने क्रममा ईशानमा के हुन्छ सबभन्दा पहिले हेर्दा ईशानमा के हुन्छ, ईशानमा कति अङ्क, 0 अङ्क आउँछ। ईशानमा भान्सा बनाउनै हुँदैन, यो त ठुलो त्यहाँ समस्या हुन्छ, त्यो राम्रो होइन। हेर्नु त ल, हजुरले भर्नुभयो होला बनाएर। भान्सामा कति हुन्छ, 0 अङ्क आउँछ, भान्सा बनाउनै हुँदैन, 0 भनेको बनाउनै हुँदैन। 1 देखि 10 हामीले भनेको थियौँ नि, उयो 4 जिपिए ल्याएको जस्तो क्या। 0 देखि 4 सम्म के हुन्छ, 4 हाइएस्ट पोइन्ट हो नि जिपिए। त्यस कारण यहाँ पनि के हुन्छ, 1 देखि 10 सम्ममा 10 सबभन्दा बढी राम्रो, 0 नराम्रो, सबभन्दा बढी नराम्रो है, यो हामीले बुझ्नुपर्छ। त्यसपछि अर्को भान्साको लागि अब यहाँ पूर्वमा 8 आउँछ, हेर्नु यो पूर्व हो, यो 8 भइहाल्यो। यहाँ 10 छ, हेर्नु त ल, यहाँ 0 भयो, यहाँ 8 भयो, यहाँ 10 भयो है, 0 8 10 भयो। अब यो आग्नेय कोण हो नि त यो, होइन? हजुरले कुरा बुझ्नु भएको छ, हामीले यसरी नै गर्ने गएको थियौँ नि, हजुरलाई म भन्छु अप्ठ्यारो भयो भने यसलाई नर्थ इस्ट हो यो भनेको होइन, यसलाई भन्नु पऱ्यो यसलाई। अनि यो इस्ट कोण भयो, यो इस्ट हो यो, अनि यो के हो, साउथ इस्ट भन्छ यसलाई, एसई अथवा दक्षिण पूर्व आग्नेय कोण हो है, नेपालीमा आग्नेय कोण भन्छ। यहाँ 10 आयो, अब यहाँ कति आउँछ दक्षिणमा, हेर्नु त, दक्षिणमा कति आउँछ, यहाँ 7 आउँछ, हेर्नु 7 अङ्क मात्रै आउँछ। यहाँ कति आउँछ, यहाँ 0 अङ्क आउँछ, राम्रो हुँदैन त्यो, दोष, ठुलो दोष लाग्छ यहाँनिर। हेर्नु अब बिचमा पनि बनाउने कुरा आएन, बिचमा त बनाउनै हुँदैन, ब्रह्मस्थानमा बनाउनै हुँदैन बिचमा त। अब यहाँ कति आउँछ, 6 आउँछ। वायव्यमा पनि कति हुन्छ, 8 आउँछ। हेर्नु वायव्यमा पनि 8 आउँछ र उत्तरमा चाहिँ 2 मात्रै छ, बनाउनु राम्रो होइन। ल हेर्नु, अब हजुरले पक्कै पनि भर्नुभयो होला, यो कुरा बुझ्नुभयो होला। हामीले बनाउँदाखेरि मैले लेखे पनि बुझ्नु होला, जस्तै यो 0 अङ्कै आएन यो नर्थ उत्तर पूर्वमा, यो नर्थ इस्ट हो, म यहाँलाई अप्ठ्यारो हुन्छ म लेखिदिन्छु, यो नर्थ इस्ट भयो। त्यसपछि पूर्वमा के भयो, पूर्व दिशामा 8 आयो, यो मध्यम भयो। अनि बेस्ट चाहिँ कहाँ भयो, साउथ इस्टमा भयो अथवा दक्षिण पूर्व आग्नेय कोणमा भयो। दक्षिणमा पनि बनाउँछ भने 7 पोइन्ट आउँछ यहाँ। हेर्नु ल, यसरी हामीले कुरा यो साउथ भयो, ल हेर्नु यो साउथ भयो। अनि के हो, south west, SW south west भन्छ। अनि यो वेस्ट भइहाल्यो होइन। त्यसपछि यो भनेको यो एनडब्लु नर्थ वेस्ट भन्छ, यो वायव्य कोण। र अन्तिममा यो के भन्छ, यो नर्थ कोण भयो, उत्तर भयो। ल हेर्नु, हजुरले यसरी यहाँ कुरा बुझ्नु, सबैजनाले भर्नु पनि भयो, कुरा पनि बुझ्नुभयो। अब हजुरले के ख्याल गर्ने भने वास्तवमा भान्सा घर जुन किचन हुन्छ हाम्रो, यो किचन भनेको हाम्रो दक्षिण पूर्व अथवा आग्नेय कोण, अब पूर्वमा पनि बनाउन सकिन्छ, अब 8 नम्बर आउँछ, ठिकै छ। अनि भएन भने विकल्पको रूपमा उत्तर पश्चिममा पनि बनाउन सकिन्छ। तर मुख्य राम्रो चाहिँ कहाँ देख्नुभयो हजुरले, आग्नेय कोणमा अथवा दक्षिण पूर्वमा। त्यहाँ चाहिँ 10मा 10 आएका, हिजो फुल मार्क्स आयो नि त। यसरी हजुरले कुरा बुझ्ने कि भान्साघर घरको संरचनाको हाम्रो घर के हुनु पर्यो, यो साइडमा हुनु पर्यो, आग्नेय कोणमा हुनु पर्यो।
पुरा कोठा देखिन भन्ने कुरा गर्नुभयो। मैले पुरा गरेर हेर्दाखेरि कति देख्नु हजुरले देख्नुभयो अहिले हेर्नु त ल, मैले पुरै कोठा यहाँ फुल स्क्रिन गरेँ। ल हेर्दा यो नम्बरमा हजुरले भर्ने, नम्बर हेर्ने, बिचमा ब्रह्मस्थानमा बनाउने कुरा भएन, उत्तर पूर्व ईशान कोणमा भान्सा बनाउनु हुँदैन, दक्षिण पश्चिममा पनि राम्रो मानिँदैन, अनि दक्षिणमा ठिकै, अब सबभन्दा राम्रो आग्नेयमा, पूर्वमा र विकल्प यी छन् हेर्नु है। अब बनाउनु नहुने ठाउँ कहाँ हो? उत्तरमा बनाउने हुँदैन, उत्तर पूर्वमा बनाउने हुँदैन र दक्षिण पश्चिममा बनाउने हुँदैन। अब अरूमा अलिअलि कन्सिडर गर्न सकिन्छ भन्ने कुराहरू हजुरले देख्नुभयो नि, किनभने मान्छेले विकल्प पनि दिनु पर्दो रहेछ क्या। अब आग्नेय कोणा बना भनेको छ, अब उसलाई केही गरी पनि उसको आग्नेय कोणा बन्ने खालको अवस्था भएन भने के गर्ने त, विकल्प दिनु पर्यो हामीले। किन मैले अहिले भने हजुरलाई, हामी त मान्छेलाई अप्ठ्यारो बनाउने काम होइन, उसको गाँठो फुकाउने काम हामीले गर्नुपर्ने। अब यहाँ बनाएको यहाँ बना भनेर भनिसकेपछि उसले त अब उसलाई अभर पर्छ, त्यही भएर विकल्प यसरी दिनुपर्छ। तर हजुरले के कुरा ख्याल गर्नुपर्छ भने जसको उत्तरमा हजुरले ख्याल गर्नु, उत्तरपट्टि बढी भान्सा छ भने आर्थिक कुराको हो त्यो, अलिकति आर्थिक कुरामा सह कम हुन्छ भन्ने कुरा गर्छ हेर्नु है। आर्थिक कुरामा के हुन्छ, यदि उत्तरपट्टि भान्सा छ भने आगो बल्छ, त्यहाँ चाहिँ तापहरू छ भने यस गरी आर्थिक कुरामा कुबेरको स्थान हो त्यो, आर्थिक कुरामा समस्या हुनसक्छ भन्ने कुराहरू गर्छ। र अरू कुरा यहाँ कुरा देखिहाल्नुभयो। अनि पूर्व फर्केर खानेकुरा पकाउनु भन्छ हेर्नुहोस्, त्यही हजुरलाई भनौँ जुन चुलो हुन्छ नि ग्यासको अथवा जुन चुलो हुन्छ, व्यक्तिले पूर्वतिर फर्काएर पकाउनु राम्रो हुन्छ। अनि यदि हामीले हजुरलाई भनौँ जस्तै उत्तर पश्चिम छ भने पनि हामी के गर्न सक्छौँ, यहाँ चाहिँ पश्चिमतिर पनि फर्किन सकिन्छ। यदि उत्तर पश्चिमको कोण छ भने यो ठाउँमा चाहिँ पश्चिमतिर पनि फर्किन सकिन्छ, तर अरू साइडमा चाहिँ पूर्व नै फर्किनु राम्रो हुन्छ। पूर्वमा यतापट्टि चाहिँ पूर्वतिर फर्किनु राम्रो हुन्छ। नर्थ वेस्ट किन हावाको पनि अब किनभने त्यता हावालाई तापलाई होइन हावालाई बढी जोड दिनु पर्यो, अब हावा त्यो झ्याल पनि हुनु पर्यो। अब उत्तर पश्चिममा किचन छ भने के गर्ने, भान्सा छ भने त्यहाँपट्टि झ्याल हुनुपर्छ। पूर्वतिर दक्षिण पूर्वतिर झ्याल छ भने झ्याल बनाउनुपर्छ एउटा, यदि त्यहाँ त्योतिर पनि झ्याल भान्साबाट पनि पूर्वतिर झ्याल हुनुपर्छ। हेर्नु यो कोठातिर यदि भान्सा छ भने यी कुराहरू हामीले बुझ्नुपर्छ। अब यही कुराहरू हामीले बुझ्ने अथवा भान्सा सम्बन्धी कुराहरू यहाँले बुझिहाल्नुभयो। भान्सालाई हामी जहिले पनि के गर्नुपर्छ, यसरी राख्नुपर्छ भान्सालाई जहिले पनि। अब केही कुरा हामीले के बुझ्नुपर्छ भने अब फ्रिजहरू भारी सामानहरू कहाँहरू राख्ने त भन्ने कुरा जहिले पनि ख्याल गर्ने, पश्चिमतिरबाट पूर्वतिर फर्काएर राख्ने हेर्नु है। जति हामी हाम्रो फ्रिज हुन्छ नि, फ्रिज के गर्ने पश्चिमतिर भान्सा कोठाको पश्चिमतिर राख्ने, भान्सा कोठा राख्दाखेरि अनि पश्चिमबाट पूर्वतिर ढोका खोल्ने तरिकाले राख्ने, पूर्व फर्काएर राख्ने फ्रिजहरू अथवा जुन भान्सा प्रयोग गर्ने भाँडाकुँडा हुन्छ नि त्यो चाहिँ पश्चिमतर्फ राखेको राम्रो। पूर्वपट्टि भान्साको लागि चुलो भइहाल्यो अनि पश्चिमतिर के गर्ने सामग्री राख्ने, पूर्वतिर फर्काएर राख्ने भन्ने कुरा गरेको छ। अनि त्यसपछि सागसब्जीहरू जुन हुन्छ मरमसलाहरू यो पनि पश्चिमतिर राख्नु राम्रो हुन्छ। अनि जुन तामाको फिल्टर हुन्छ नि, भाँडाकुँडा हुन्छ नि प्रयोग गर्ने, अब यो भाँडाकुँडाहरू पानीका स्रोत चाहिँ उत्तरतर्फ राखेको राम्रो हेर्नु। जस्तै हजुरलाई भनौँ अब यहाँ आग्नेय कोणमा हेर्नु त ल, यो आग्नेय कोणमा यहाँनिर यदि हाम्रो भान्सा बनाएको छ पूर्वतिर फर्केर खान्छ भने अब यो माथिल्लो साइडमा किन उत्तर हो नि त यो कोठा भएको, त्यही भएर यो माथिल्लो उत्तर साइड त के भने पानीको स्रोत राख्ने हेर्नु। अब भाँडाकुँडा मान्ने फोहोर पानी जुठा भाँडा सिङ्क यता बगाउँदा भयो हेर्नु, यो कोठाको पनि दक्षिणतिर बगाउँदा भयो भाँडाकुँडा मान्ने। अनि पानीको फिल्टर जुन पानीको खाने पानीको स्रोत हुन्छ त्यो चाहिँ के भने उत्तरतर्फ राखेको राम्रो हेर्नु त ल। भाँडाको सिङ्क जुन जुठा भाँडा मान्ने तलतिरपट्टि राख्ने, अनि यतापट्टि त्यही भान्सा कोठामा पनि अनि पानीको जुन फ्रिज हुन्छ फ्रिजलाई के गर्ने पानीको फ्रिज पश्चिमतिर राख्दा भइहाल्यो, अरू फ्रिजको लागि सब्जी पनि राखिन्छ। अनि खाने पानीको स्रोत जुन हुन्छ नि हाम्रो जुन फिल्टर हुन्छ अथवा पानीको स्रोत खाने पानीको स्रोत चाहिँ उत्तरतर्फ राखेको राम्रो हुन्छ। तामाका भाँडाकुँडाहरू भयो, तामाको फिल्टरहरू भयो अथवा अरू फिल्टर भन्ने कुरा गरेको छ।
अनि भान्सा घरमा भोजन गर्दा अब मान्छेको डाइनिङ किचन भिन्नै हुन्छ, कतिको खाना खाने ठाउँ भिन्नै, कसैको एकै ठाउँमा पनि भान्सा हुन्छ। एकै ठाउँमा ठुलो भान्सा घर छ भने पनि पूर्वतर्फ फर्केर खाना खानु राम्रो हुन्छ। पूर्वतर्फ फर्केर खाना खाने केही कुराहरू छ। अनि अरू कुरा हजुरलाई भनौँ, आफ्नो खाएको थालो चुट्नु हुँदैन, यो त हजुरलाई पनि थाहा छ, हुनु हुँदैन भन्ने कुरा गर्छ। यही कुराहरू हामीले बुझ्ने। अनि अरू कुरा हजुरलाई भनौँ त भान्सा कोठामा बहुमूल्य गरगहना राख्नु भन्छ हेर्नु है, त्यो राम्रो है, चोरी हुने सम्भावना बढ्छ भन्छ। यही कुराहरू बुझ्नुपर्छ। ल, मैले समग्रमा यहाँलाई यी कुराहरू केही गरेँ। अब भान्सा कोठा सफा राख्ने कुराहरू त छँदैछ, हजुरले गरिहाल्नुहुन्छ, तथा सबै वास्तुको लागि राम्रो भइहाल्यो। ल, भान्साको बारेमा सर अर्को प्रश्नहरू म यहाँ अलिक पछि लिन्छु, किनभने के कुराहरू यहाँलाई फेरि सेयर पनि गर्नुपर्ने हुन्छ। यति कुरा हजुरले भन्नु। अब पालो है शयन कक्ष हेर्नु, बेडरुम कुराहरू आयो होइन। अब बेडरुममा सबभन्दा पहिले घरमुलीको लागि हामीले ख्याल गर्नुपर्छ, किनभने सुताइ धेरै मान्छेको लागि महत्त्व रहेछ हेर्नु। जुन बेडरुम भन्छ नि, शयन कक्ष, यो बेडरुम चाहिँ एकदमै बढी महत्त्वपूर्ण रहेछ। किनभने यदि हामी निर्णय लागेन भने नि धेरै रोग उत्पन्न भइहाल्दो रहेछ अथवा गाह्रो हुँदो रहेछ हामीलाई। त्यही भएर यो शयन कक्ष बेडरुमको पनि ठुलो महत्त्व रहेको छ। यसैको बारेमा हामी केही कुरा छलफल गर्छौँ होइन, हजुरले हेर्नुहोला। अब बेडरुम कहाँ बनाउने त, हेर्नु त ल, बेडरुम कहाँ बनाउने यो पनि हामीले ख्याल गर्नु पर्यो। बेडरुम सबभन्दा पहिले हजुरले हेर्नुहोला। अब बेडरुम कहाँ बनाउने त, प्रश्नको उत्तर यहाँ भनेको छ, एकचोटि ल हेर्नु है। यहाँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ के कुरा, यहाँ कुनै कुरा हामी कुरा सुन्छौँ। अब हाम्रो रूपमान सिंह छेत्री खत्री छेत्री हुनुहुन्छ हाम्रो, उहाँले चाहिँ अनम्युट गरेर बोल्नुहुन्छ हजुरले, र यहाँ पढ्नुहुन्छ होला, के अरे पढियो भने त हजुर अनम्युट गरेर कति म मात्रै बोल्नु हजुरको के सुन्नु आज एकचोटि ल सरैदेखि कुरा पढ्नु त हजुर अनम्युट गरेर पढ्नु त ल।
यो नैऋत्य कोणमा प्रमुख व्यक्तिको शयन कक्ष प्रभावकारी शयन स्थान हो। घडेरी तथा भवनको महत्त्वपूर्ण स्थान ईशान हो भने परिवारका प्रमुख व्यक्तिको शयन कक्ष पनि ईशानमा बनाउनु पर्दछ। घरको प्रमुख व्यक्तिले शयन गर्दा पूर्व वा दक्षिण सिरान गर्नु पर्दछ। बालबच्चालाई पूर्व नै सिरान गरेर सुताउनु पर्दछ, तर गृहस्थका लागि दक्षिण नै उत्तम मानिन्छ। दक्षिण सिरान गरेर सुत्ने गृहपतिलाई प्रशस्त भने त्यहाँबाट तल देखिएन गुरु।
निन्द्रा लाग्छ, त्यहाँ देख्नु पर्छ निन्द्रा लाग्छ, जसले गर्दा स्वास्थ्य र कार्यमा सकारात्मक प्रभाव पार्छ भन्ने कुरा हजुरलाई के थाहा थियो? यो कुरा बुझ्नुभयो नि, के हो कुरा बुझ्नुभयो त हजुरले यो?
हजुर हजुर, म यो बुझ्यो।
अगाडि पनि थाहा थियो कि भर्खर बुझ्नुभयो, के छ ल भन्नु?
अगाडि पनि अलिअलि थोरै थोरै थाहा थियो गुरु।
हजुर।
यो नैऋत्यमा यो पाक बनाउन मिल्छ कि मिल्दैन? जिरो जिरो लेखेको छु म त, हो कि होइन?
के बनाउन?
पाक बनाउन।
पाक बनाउन।
भान्सा कोठा, भान्सा कोठा।
ए हुँदैन, त्यो त हुँदैन नि।
जिरो हो होइन? देखिएको थिएन कि त्यहाँ, त्यही भएर सोधेको गुरु।
हजुर। ए ए जिरो, म जिरो लेखाएको थिएँ, हजुर देख्नु भएन।
हजुर, यहाँ त्यहाँ काटेर आएको छ कि पुरै जुम अलि सानो गराउने भने देखिन्थ्यो होला पुरै। यो जुम ठुलो बनाएपछि यो काट्यो, आएन पुरै।
ए ए ल ल ल, धेरै धेरै धन्यवाद छ। अब भनेपछि हजुरले बुझ्नुभयो, सुत्ने कोठाको बारेमा थाहा भयो होइन, कसरी राख्ने के गर्ने भन्ने कुरा बुझ्नुभयो। अब के छलफल के पोइन्टहरू सर र आफूले यहाँ देखेको कुरा सर र भन्यो भने त साथीहरूलाई पनि प्लस पोइन्ट हुन्छ। यहाँ के भाषालाई एकचोटि भन्नु त सर र मेन कुराहरू।
सुरैबाट नैऋत्य कोण।
हजुर होइन, हजुरले त्यहाँ पढ्नुभयो, अहिले छलफल गर्ने क्रममा के कुरा भन्नु न, आफूले बुझेको कुरा सर र भन्नु न।
ए, नैऋत्य कोणमा प्रमुख व्यक्तिको शयन प्रभावकारी शयन स्थान हो भनेको घरको मुली मान्छे चाहिँ नैऋत्य कोणमा सुत्दा एकदम राम्रो हुन्छ भनेको। अनि चाहिँ घडेरी तथा भवनको महत्त्वपूर्ण स्थान ईशान हो। ईशान भन्नाले अब त्यो जल तत्त्व भएको कोठा, पूजा कोठा भनौँ, जल राख्ने कोठा, अब त्यो एकदम राम्रो ईशान कोणमा भएको राम्रो भवनको सबभन्दा महत्त्वपूर्ण स्थान हो। टाउको भन्नाले वास्तुको टाउको, शिर भन्नाले शिर राख्नु मिल्छ त्यसलाई। अनि परिवारको प्रमुख व्यक्तिको शयन कक्ष पनि ईशानमा बनाउनु पर्छ। आई बिहान। अनि घरको प्रमुख व्यक्तिले शयन गर्दा पूर्व वा दक्षिण सिरान गर्नुपर्छ। बालबच्चालाई पूर्व नै सिरान गरेर सुताउनु पर्दछ। घरको प्रमुख व्यक्तिले शयन गर्दा पूर्व वा दक्षिण भयो भने बालबच्चाको लागि पूर्व नै राम्रो हुने भयो सिरानीको लागि, तर गृहस्थको लागि दक्षिण नै उत्तम मानिन्छ भने दक्षिण सिरान गरेर सुत्ने व्यक्तिलाई प्रशस्त भने यहाँबाट तल आएन गुरु, यो प्रशस्त निद्रा नलाग्ने
ल ल भइहाल। ल, धेरै धेरै धन्यवाद छ, हजुरले यहाँ पढिहाल्नुभयो। वास्तवमा हामीले के देख्नु बुझ्नु पर्यो भने हजुरले यहाँ देखिहाल्नुभयो, यो चाहिँ कसरी हामीले के गर्ने भन्ने कुरामा सुताइको पनि आफ्नो अवस्था हुन्छ। हजुरलाई भनौँ सबभन्दा राम्रो यहाँ धेरै धेरै धन्यवाद छ, कुरा बुझ्नुभयो। मैले यहाँ अब थप सेयर गरेँ यहाँको कुरा पनि। मैले चुलोसँग खाने पनि वा अन्य पानी राख्दा के हुन्छ? पानी चुलोसँग राम्रो मानिँदैन है, चुलोसँग पानी राम्रो मानिँदैन हजुर। त्यही कुरा हो, किनभने पानी आगो पानीको ठाउँमा चाहिँ केही झगडा बढी पर्न सक्छ क्या व्यक्ति भान्सामा अथवा अरू व्यक्तिसँग आफ्नो झगडा पर्न सक्छ। अब हजुरले हेर्नु होला, सबभन्दा पहिले घर मुलीको लागि मैले फेरि अब ठुलो पारेको साथले नदेखिने। अब यो ठाउँमा सबभन्दा राम्रो के भने घर मुली मैले लेखेँ ल, यहाँ हाउस ओनर भन्छ क्या, घर मुली लेखेँ ल मैले हजुरले के होइन ल, घर मुली होइन त। घर मुली भनेको चाहिँ पति पत्नीको लागि यो राम्रो राम्रो सम्बन्ध राम्रो हुन्छ, झगडा कम हुन्छ। पृथ्वी तत्त्वको ठाउँ हो नि त यो। वैज्ञानिक यसो आधार पनि छ कि पति पत्नी बिच जति राम्रो समझदारी भयो, जति राम्रो सुमधुर सम्बन्ध भयो, उति राम्रो हुन्छ। हो, त्यही भएर अब सुमधुर सम्बन्ध पनि हुन्छ, राम्रो पनि हुन्छ, त्यो प्रगति पनि हुन्छ नि त। किन पति पत्नीमा जति सम्बन्ध राम्रो उति प्रगति पनि हुन्छ। सम्बन्ध कमजोर हुने बित्तिकै के हुन्छ? गाह्रो हुन्छ। त्यही भएर घर मुलीको लागि के भयो, सिरानी कता पार्ने? दक्षिणतिर पार्ने हेर्नु। घर मुलीले के गर्ने? दक्षिणतिर सिरानी पार्ने हेर्नु। यो कुरा यहाँले बुझ्ने घर मूल्य। अब यसपछि पाला यहाँ पनि छ हेर्नु, बच्चाको लागि यो कोठा राम्रो हुन्छ। बच्चाको लागि, पाहुनाको लागि गेस्ट रुम भन्छ नि, पाहुना गेस्टको लागि के हुन्छ? यो राम्रो हुन्छ। गेस्टलाई यो कोठा राख्ने हेर्नु, गेस्टको लागि जो पाहुना हुन्छ नि हाम्रो, पाहुनालाई उत्तर पश्चिम राख्ने। अथवा यो चाहिँ कसरी पनि प्रयोग गरिन्छ भने अब जुन छोटो समयको लागि नि यो वायु तत्त्वको ठाउँ हो यो, यहाँ धेरै टिक्दैन, त्यही भएर पाहुनालाई यो कोठातिर राख्ने भन्ने कुरा गरिएको छ। अब धेरै पाहुना बस्नु चाहने राख्ने त अन्त राख्दा पनि भयो, तर यो ठाउँमा धेरै पाहुना टिक्दैन भन्ने कुरा गर्छ। वायु तत्त्वको ठाउँ हो यो, यहाँ सरिहाल्छन् भन्ने कुरा हो होइन। त्यसपछि अब यो ठाउँमा पनि के उत्तरतर्फ पनि बनाउन सकिन्छ है। अब यो कोठा पनि उत्तरतर्फ पनि सकिन्छ। यहाँ चाहिँ वृद्धहरूको लागि राम्रो भन्छ होइन, ज्येष्ठ नागरिक भन्छ नि, ज्येष्ठहरूको लागि आफ्ना मातापिता हुनुहुन्छ भने यो पूर्वमा उत्तर पूर्वमा पनि राख्न सकिन्छ बुवा आमालाई, तर उत्तरमा चाहिँ बढी राम्रो हुन्छ। तर सिरान चाहिँ के गर्नु पर्यो? पूर्वै पार्नु पर्यो, दक्षिणै पार्नु पर्यो। उत्तरतिर कोठा सुते पनि के गर्नु पर्यो? सिरान चाहिँ दक्षिणतर्फै राख्नु पर्यो, दक्षिणतिर अथवा पूर्वतिरै पार्नु पर्यो सिरान चाहिँ, ख्याल गर्नु ल। यो गेस्टले पनि त्यही गर्ने हो, गेस्टले राखे पनि। त्यसपछि अब अरू हामीले यहाँ हेर्ने क्रममा अब पूर्वतिर पनि कोठा राख्न सकिन्छ, अलिक बढी ताप आउने ठाउँ पनि हो। अब यहाँ बच्चाहरूको लागि राख्न सकिन्छ होइन, चिल्ड्रेनको लागि राख्न सकिन्छ यो ठाउँमा, चिल्ड्रेन बच्चाको लागि यो ठाउँमा राख्न सकिन्छ हेर्नु है त। अब दक्षिण पनि राख्न सकिन्छ। यहाँ पनि अब गेस्टको लागि यहाँ त कामदार हुन्छ नि, आफ्नो वर्कर भन्छ नि कामदार, कामदारको लागि दक्षिण दिशामा राम्रो हुन्छ। हेर्नु अघि हेर्नु त रुम पनि शयन कक्ष पनि कसलाई भयो? आफ्ना कामदार छन्, आफ्ना चौकीदार कामदार हरेक खालका व्यक्तिहरू छन् भने अब यहाँहरूलाई दक्षिणतिर पनि राख्न सकिन्छ। त्यसपछि हजुरले हेर्नुभयो बच्चाहरूको लागि पूर्वतिर राख्न पनि सकिन्छ, अनि ज्येष्ठ नागरिकलाई उत्तरतर्फ भइहाल्यो, अनि यतापट्टि गेस्टलाई पश्चिमतर्फ भइहाल्यो। तर यिनीहरू जो जो सुते पनि हाम्रो परिप्रेक्ष्यमा कि दक्षिण कि पूर्व राम्रो। अब बच्चाको लागि चाहिँ पूर्व बढी राम्रो, दिमाग तेज हुन्छ, राम्रो हुन्छ। बच्चालाई पूर्व जहिले पनि ख्याल गर्ने होला, बच्चालाई के पूर्वतिर फर्केर सुताउने हेर्नु सिराने बच्चा अथवा जो पढ्न चाहन्छ, अगाडि बढ्न चाहन्छ, पढाइको राम्रो होस् भन्न चाहन्छ, पूर्वतर्फ सिरानी पारेको राम्रो हुन्छ।
गृहस्थीमा अब मस्ता हान्नेहरूले सुत्छु म आनन्द गर्छु भन्नेको लागि यसरी राम्रो हुन्छ यार। यी कुराहरू हामीले बुझ्ने। हजुरले यसरी कुरा बुझ्ने ल। अथवा चाहिँ यो सुत्दा पनि के हुन्छ, ल यसरी यो कुरो ख्याल गर्ने। अथवा जे होस् यहाँले भनौँ न रुमहरू देखिहाल्नुभयो, पाहुनाको लागि पनि देख्नुभयो, ज्येष्ठ नागरिकको लागि पनि देख्नुभयो, बच्चाको लागि पनि देख्नुभयो। अब बिचमा भर्स खाली ठाउँ बिचमा सुत्ने नबनाएको राम्रो। उनीहरू कुरा हजुरलाई भनौँ, शयन कक्षको ठ्याक्कै जुन बिममा हाल्छ नि बिम, त्यो बिमको जुन भाग थिएको हुन्छ अहिले ठ्याक्कै बिममाथि सुत्दाखेरि ऐठन हुन्छ भने चाहिँ बिमको सिधै मुनि पर्नु हुँदैन, सिरानी उत्तर नपार्ने, स्वास्थ्य समस्या आउँछ, ऐठन हुन्छ भन्ने कुरा छ। अब यो मान्छेले फिल पनि गर्नुभएछ। सिरानी दक्षिण पार्ने, पूर्वतर्फ पार्ने, यो दुईवटा कुराहरू गरियो। अथवा यसरी शयन कक्षको बारेमा पनि हामीले हेर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। अब हजुरले यही कुराहरू बुझ्ने भयो। अब अर्को हाम्रो यहाँ हजुरले बुझ्नै पर्ने कुराहरू यहाँ रहेको छ। शौचालयको बारेमा हजुरले बुझ्नुपर्छ, किनभने यो बढी महत्त्वपूर्ण, हजुरले हामी एकदम बढी महत्त्वपूर्ण कुराहरू यहाँ सेयर गरिरहेको छौँ। हेर्नु त ल, शौचालय, किनभने अब पूजा कोठा शौचालयले धेरै दोष पार्छन् क्या। अब अरू कुरा बरु विभिन्न ठाउँ मिलाउन सकेला, शौचालय र पूजा कोठा चाहिँ धेरै फरक पार्छन्। हेर्नु हो, त्यही भएर शौचालय सम्बन्धी कुराहरू यहाँ रहेको छ। अब हाम्रो ओम आचार्य सरले उहाँ हुनुहुन्छ, हजुर हुनुहुन्छ भने अनम्युट गरेर यहाँले पढ्न पनि सक्नुहुन्छ यो सरलाई एकचोटि शौचालयको बारेमा एकचोटि पढिहेर्नु, यहाँलाई साथीहरूलाई पनि प्लस पोइन्ट पढिहेर्नु त ल एकचोटि।
ए हजुर, सबैलाई नमस्ते। शौचालयको लागि चाहिँ सर्वोत्तम स्थान नैऋत्य र पश्चिम दिशाको बिचमा मानिन्छ। स्थान प्रभाव पर्दछ। शौचालयको मुहार
अनि आज सुन्यो डिस्टर्ब भयो जस्तो लाग्यो मलाई। हाम्रो बाटो अधिकार सर हुन्छ, उहाँले एकचोटि सर अनम्युट गरेर बोल्नु त, अरू कुरा सुनौँ। म त डिस्टर्ब भएर आवाज सुन्नै पाइएन।
गुरुदेव नमस्कार। गुरुदेव
नमस्कार, जय होस् ल।
यो शौचालयको विषयमा एकछिन अलिकति हल्का जुम गरेर निकाल्नु पर्यो। हजुर, मेरो आवाज क्लियर छ सर? गुरु
एकदम एकदम गजब छ ल।
शौचालयको लागि सर्वोत्तम स्थान नैऋत्य र पश्चिम दिशाको बिचमा मानिन्छ। स्थान अभावले यस स्थानमा शौचालय बनाउन मिलेन भने पश्चिमोत्तर वायव्य र पश्चिमको बिचमा बनाउनु पर्दछ। ईशान उत्तर आग्नेय कोणमा कदापि बनाउनु हुँदैन भनेको ईशान त बनाउनै भएन र उत्तरदेखि आग्नेय कोणको बिचमा त कुनै पनि बनाउनै भएन। सेकेन्ड पोइन्ट, यदि यस्तो अवस्था स्थानमा शौचालय बनाइयो भने घरपतिको वंशविस्तार रोकिन्छ भनेको वंशविस्तार रोकिन्छ। स्वास्थ्य र व्यावसायिक कार्यमा पनि नकारात्मक प्रभाव पर्दछ। शौचालयमा भन्दा मानिसको मुहार उत्तर हुनु राम्रो मानिन्छ। शौचालयमा बस्दा भनेको यसको मतलब चाहिँ हामी जब शौच गर्दा बस्दाखेरि चाहिँ मानिसको मुहार चाहिँ उत्तर या दक्षिण हुनुपर्छ, यसको मतलब जस्तो लाग्छ मलाई चाहिँ।
शौचालयबाट निस्किएको विकार जनाउने खाल्डो सेफ्टी ट्याङ्की पनि नैऋत्य र पश्चिमको बिचमा हुनुपर्छ। यति नै होला के अरे गुरु, यति नै हो के अरे।
ल, धेरै धेरै धन्यवाद छ। के छ हजुरले कुराहरू अहिलेसम्म पढेको कुरा बुझ्दै हुन्छ, राम्रै छ कुरा बुझ्नुभयो अलिअलि?
मैले त एकदम बुझेको छु गुरु, मलाई अलिअलि हल्का थाहा पनि छ अलिअलि पहिलेदेखि।
ए हजुर, अनि हजुरलाई न उहाँले पहिले थाहा भएको थियो, प्लस पोइन्ट केही नयाँ भयो कि हजुर जति त्यति नै मात्रै भयो, ज्ञान केही बढेन?
होइन, मैले कुनै गुरु बनाएर सिकेको होइन। मैले चाहिँ यो मैले चाहिँ विभिन्न पिडिएफहरू हेरेर अनि युट्युबमा भिडियोहरू हेरेर, जस्तो अब हाम्रो यो तपाईँको यो चाहिँ भिडियोहरू यस्तो यस्तो भिडियोहरूको अथेन्टिकेट भिडियोहरू चाहिँ मैले प्रायः हेर्ने गर्थेँ। त्यसमा तपाईँले भनेको कुराहरू, उहाँले भनेको कुराहरू एउटै उस्तै उस्तै नै हो।
मैले हजुरलाई प्लस पोइन्ट चाहिँ केही न केही भएको थियो त्यसो भए न अब क्लास यो मैले
प्लस पोइन्ट चाहिँ अहिले चाहिँ मलाई चाहिँ एउटा प्लस पोइन्ट चाहिँ हाम्रो तपाईँले प्रत्येक कोर्सको बिचमा डेफिनेसन गर्दाखेरि यसको चाहिँ एउटा हाम्रो चाहिँ लेटर सहितको हाम्रो भनौँ न व्याख्या सहितको एउटा चाहिँ मिलेको छ। मैले चाहिँ प्रत्येक उसको चाहिँ मैले टिपेट गरेर राखेको छु। अब पछि हामीलाई ह्यान्ड्स आउट आए पनि नआए पनि मलाई चाहिँ यसको केही समस्या हुँदैन। म चाहिँ एकदम।
ल, धेरै धेरै धन्यवाद छ। ठिक छ हजुरले, हामी त्यही चाहन्छौँ, आउँछ यहाँहरूलाई सुन, हामी चाहिँ यहाँ सुरुमा दुःख दिनै चाहेको हो क्या यहाँहरूलाई।
हजुर।
हाम्रो यहाँहरूले सुरुमा केही न कुराहरू यो वास्तु सम्बन्धी कुराहरू यहाँले बुझ्नुपर्छ, अलिकति दुःख पाउनुपर्छ, लेख्नुपर्छ, हेर्नुपर्छ भन्ने कुराहरू हो। अब यहाँलाई हामी दिन्छौँ, त्यो कुरामा हजुर ढुक्क भयो हुन्छ, यहाँलाई प्राप्त हुन्छ नै। ल, कति राम्रो उहाँले पनि पढ्नुभयो। अब हेर्नु त वास्तवमा शौचालय जुन हाम्रो विकारहरू पदार्थहरू जुन हामीले शरीरबाट निकाल्नु पर्ने कुराहरू हुन्छ, त्यो विकार पदार्थहरूलाई व्यवस्थापन गर्ने कला पनि चाहियो। त्यही विकारहरू व्यवस्थापन गर्ने क्रममा हामीले के गर्नुपर्छ, शौचालयलाई आफ्नो संरचनाको है, आफ्नो भवनको कहाँपट्टि राख्ने भनेर त शौचालय चाहिँ सर्वोत्तम स्थान भनेको नैऋत्य र पश्चिम मानिन्छ हेर्नु, अथवा नैऋत्यलाई राम्रो मानिन्छ। अब फेरि हजुरलाई भनौँ, मैले भने नि कोण पार्नु हुँदैन ल, ख्याल गर्नु हजुरले। जस्तै नैऋत्य भनेको ठ्याक्कै के गर्ने, मैले यस्तै हजुरलाई वास्तु पुरुष देखाएको थिएँ नि, वास्तु पुरुष देखाएको थिएँ हजुरलाई, जस्तै वास्तु पुरुष देखाएको थिएँ, कहाँ जानुभयो वास्तु पुरुष भने यो सम्झिने क्या हेर्नु त ल, ल हेर्नु, यो वास्तु पुरुष हजुरले हेर्नु भएमा ठ्याक्कै यो नैऋत्यमा यो कोणमा पार्न पाइँदैन है, ख्याल गर्नु सबैजनाले। यो ठ्याक्कै कोणमा, यो पश्चिम पनि ठ्याक्कै पश्चिम कोणमा पार्न पाइँदैन, राम्रो होइन। अनि वायव्य भने त्यो वायव्य कोणमा पार्न पाइँदैन है। भनेपछि के गर्नुपर्छ अब हजुरलाई भनौँ, अस्ति मैले यहाँ भनेको थिएँ, अब नैऋत्य भनेको दक्षिण र पश्चिमको बिचको समय भयो। अब के गर्ने, अब यहाँ यो खुट्टा यो कोणा नपारिकन के गर्ने, यहाँनिर बनाउँछ यो टोयलेट हेर्ने। अब यो मानौ हजुरको कति राम्रो हुन्छ हेर्नुहोस् है। अर्को यो बेडरुम भयो, पतिको बेडरुम भयो, यो कोना भयो, नैऋत्य कोना भयो। अब हल्का माथितिर के गर्ने, यो पश्चिम र नैऋत्यको बिचमा के गर्ने, टोयलेट बनाइदिने, कति राम्रो भयो हेर्नु त ल। अब मानौ पूर्वतिर सर र पूर्वतिर सर यसरी आएको छ भने मानौ यता पूर्वबाट चाहिँ मानौ यसरी बरन्डा भनौँ न, बरन्डा बिचमा यसरी आएको छ भने पश्चिम सिधै आयो, पश्चिमतिर के भयो, टोयलेट भयो। हल्का के गर्ने, सिधै पश्चिम कोणा नपार्ने, हल्का तलतिर दक्षिण पश्चिमतिर पार्ने अथवा नैऋत्यतिर पार्ने, यहाँनिर राख्ने। अब यसरी ख्याल गर्ने। अब वायव्य छ भने के गर्ने, वायव्य छ भने पनि पुरै यता माथितिर नझर्ने, अब यो पश्चिम र उत्तरको बिचको यो घुँडातिर के गर्ने हेर्नु र हजुरले ख्याल गर्ने। भर्सक बाथरुम चाहिँ यो घुँडा छ नि, भगवान्को बाथरुम यो घुँडा छ नि, यो घुँडा यतापट्टिको साइड यहाँ घुँडादेखि यता मुनि यता परेको राम्रो हुन्छ, तर यो ठ्याक्कै पश्चिम कुना चाहिँ नपार्ने है, यही कुरा हजुरले बुझ्नुपर्छ है। अनि अब हेर्नु त ल, अब मान्छे के हुन्छ, अब ईशानमा चाहिँ टोयलेट हुन्छ मान्छेको, भगवान्को वास्तु पुरुषको चाहिँ मुखमै पर्छ, यो शिरमै पर्छ, यो राम्रो त्यसै पनि भएन। पूर्वमा राम्रो हुँदैन, आग्नेय पनि राम्रो, दक्षिण दिशा बरु अथवा भन्न सकिन्छ, लिन सकिन्छ हेर्नु। त्यही भएर हजुरले बुझ्ने। र वायव्यमा ठिकै, उत्तरमा त राम्रो हुँदैन, कुबेरको स्थान हो हेर्न। यसरी हजुरले कुरा बुझ्नुपर्छ है। यो कुरा, यो चित्र मलाई सम्झिने, यो उल्टो पर यसले पृथ्वीलाई बसेका हुन्छन् हेर्नु, तर हजुरलाई म सुल्टो किन देखाएँ भने हजुरलाई त्यो चित्र देखाउन सजिलो होस्, याद गर्न सजिलो होस्, बसोस् भनेर हो क्या यो। त्यही भएर हजुरले ख्याल गर्ने कि वास्तु पुरुषको यसरी शिर रहेको हुन्छ, शिरलाई ख्याल गर्ने, यो सम्झिने, खुट्टा सम्झिने, गोडा सम्झिने, घुँडा सम्झिने, घुँडा याद गर्ने नि त ल। वायव्यमा के हुन्छ, वायव्यमा घुँडा हुन्छ, आग्नेयमा घुँडा हुन्छ हेर्ने। अनि हजुरलाई भनौँ यो उत्तरदेखि ठ्याक्कै जुन पूर्वको बिचको कोण हुन्छ एकदम पूर्व, यो चाहिँ के हुन्छ एकदम पवित्र मानिन्छ होइन, ठ्याक्कै भएको के पर्छ यहाँ, यो घाँटीदेखि माथि भागहरू पर्छ वास्तु पुरुषको हेर्नु। त्यही भएर एकदमै यो हामीले ख्याल गर्नुपर्छ। यहाँ इनर्जी पनि त्यही खालको हुन्छ हेर्नु होइन, यही कुराहरू ख्याल गर्ने। अब हेर्नु त, शौचालय बनाउँदा के गर्ने? अब यो ठ्याक्कै कोण नपार्ने भनेको छ, मैले अल्तल्तिर सार्ने। हेर्नु अब के हुन्छ शौचालय। अब यहाँ कति हुन्छ? यहाँ 10 नम्बर दिन सकिन्छ। हेर्नु यो राम्रो शौचालय। अब माथि कोणमा होइन, तलतिर ख्याल गर्ने। अब यो पश्चिममा कोणमा राम्रो हुँदैन कि उत्तर पश्चिम माथि हुनु पर्यो कि त यो ठ्याक्कै यो कोणमै पार्न पाइँदैन, कि माथि कि तल। जस्तै मानौँ यहाँ के हुन्छ, 8 नम्बर दिन सकिन्छ। अनि यहाँ बिचमा होइन, यहाँ तल दिन सकिन्छ, यहाँ तल। अब यहाँ तल यो ठाउँमा दिन सकिन्छ, यहाँ 8 दिन सकिन्छ है, होइन, यो गर्न सकिन्छ। अनि यो नैऋत्यमा के हो, यहाँनिर पनि के दिन्छ, 8 दिन सकिन्छ यहाँ पनि, तर यो कोणमा पार्नु हुँदैन है, अथवा यो राम्रो मानिन्छ। योमा सबैभन्दा राम्रो उत्तर पश्चिममा टोयलेटको लागि। अनि यो पश्चिमको पनि माथि उत्तर पश्चिम है, ठ्याक्कै पश्चिमको कोणमा होइन कि दक्षिण पश्चिमतिर हल्का बा नैऋत्यतिर धकेल्ने, यसरी हामीले बनाउनुपर्छ। अब दक्षिणमा पनि नम्बर 7सम्म आउँछ, यहाँ पनि दक्षिणतिर पनि बनाउन सकिन्छ, तर कोणमा पार्नु भएन, यो पनि है कोणमा पार्नु भएन। अब बिचमा त हुँदै हुँदैन, आग्नेयमा हुँदैन, यहाँ 2 नम्बर मात्रै आउँछ, आउँदै आउँदैन, नम्बरै आउँदैन। अब यो पूर्वमा पनि नम्बर यहाँ 2 मात्रै आउँछ, यहाँ पनि आउँदै आउँदैन, बनाउनु हुँदैन यहाँ। अब यहाँ चाहिँ हजुर यहाँ 0 अङ्क आउँछ, यहाँ 0 अङ्क आउँछ, यहाँ हुँदै हुँदैन। अनि यहाँ पनि 0 अङ्क नै हुन्छ, यहाँ पनि राम्रो हुँदैन। उत्तरमा पनि राम्रो हुँदैन, उत्तर ठ्याक्कै कोण नपार्नलाई ख्याल गर्ने। उत्तरबाट पश्चिम, उत्तर पश्चिम ढल्काउने, उत्तरमा चाहिँ नपार्ने, कुबेरको स्थान हो नि त, आर्थिक कुरामा नोक्सान, ठुलो नोक्सानी हुन्छ हेर्नु। त्यसको टोयलेट उत्तरमा त्यहाँ चाहिँ के हो, उसको आर्थिक कुरामा समस्या, उसलाई जहिले पनि पैसा अभाव हुन्छ, दिनको लाखौँ रुपियाँ आम्दानी हुन्छ, पैसा कहाँ जान्छ भन्ने खालको मान्छेको भनाइ भएको छ क्या हामीले चेक गरेर हेर्दाखेरि। त्यही भएर विशेष गरी उत्तर भनौँ न मा नपार्ने है। अनि अब अरूमा पनि राम्रो, बिचमा त पार्ने भयो भने पनि 0 भइहाल्यो। अरूमा यसरी यी कोणमा राम्रो हेर्नु त हजुरले के बुझ्नुभयो होला हेर्नु त ल। यो 10 नम्बर यहाँ छ, 10 नम्बर यहाँ राम्रो भयो, यहाँ 8 नम्बर भयो, यहाँ भनेपछि यी ठाउँमा राम्रो भयो, यिनीहरूमा राम्रो भयो, कोणमा नपार्ने। अथवा टोयलेट ठाउँ देख्नु नि हजुरले, टोयलेटको ठाउँ भनेको उत्तर पश्चिम अनि पश्चिम र दक्षिण दिशा लिन्छ, यति कुरा। अब हेर्नु यी पक्ष के भयो भने त ल, यी पक्ष सबै भगवान्को यो हजुरले हेर्न, यो यहाँदेखि उतापट्टि सबै के भयो कोण 0 0 2 2 2, यो बिचमा त हुँदै भएन, यहाँ शून्य अथवा यहाँ खराब भयो। ल यति कुराहरू हजुरले बुझ्ने। अथवा हामीले मुख्य गरी शौचालय, सुत्ने कोठा, त्यसै गरेर यतापट्टि हामीले पाकशालाको बारेमा पनि मुख्य मुख्य कुराहरू गरेका छौँ। अब हामीले यही क्रममा अब हजुरको कुरा के छ अप्ठ्यारो? ल कोण त हजुरले बुझ्नुभयो नि होइन, हामीले त्यही गर्ने गरेका छौँ, हजुरलाई यो थाहा छँदैछ। जस्तै हामीले यहाँ यही अनुसारले गरेका छौँ नि, अब उत्तर र पूर्व भयो, नर्थ इस्ट भयो, नर्थ भइहाल्यो, नर्थ वेस्ट हो, उत्तर पश्चिम भन्छ, यसलाई पश्चिम भन्छ, यो साउथ वेस्ट भनेको दक्षिण पश्चिम भयो, दक्षिण भइहाल्यो, यहाँ दक्षिण पूर्व भयो, सेन्टर भइहाल्यो है। यही कुराहरूलाई हजुरले ख्याल गर्ने, यी तिनवटा कुरा। ल हाम्रो रमेश सरले सोध्नु भएछ। हो ल ठिक छ, यहाँ धन्यवाद छ यहाँ। ल हेर्नु त, अब यही कुराहरू मैले यहाँ भन्दै थिएँ। अब यहाँको कुरा पनि हामी सुन्छौँ। अब हेर्नु कसरी नापिन्छ, कसरी हेरिन्छ भनेपछि वास्तवमा घरको सेन्टर भावबाट हेरिन्छ है। सेन्टरबाट जस्तै मानौ यो सेन्टर सी लेखेको छ नि, यो सी यो ठाउँमा गएर कम्पास राखेर के गर्नुपर्छ, हेरिन्छ। हेर्नु यो सेन्टरबाट हामीले हेर्ने हो संरचनाको। अथवा अर्को घडेरी छ भने घडेरीको कति छ एरिया होइन, कतिदेखि कहाँसम्म घर बनाउने त्यो एरिया छुट्याएर, त्यो घडेरीको एरिया छुट्याएर है, यहाँदेखि यहाँसम्म छ भन्ने कुरा घडेरीको एरिया छुट्याएर हामीले सेन्टरबाट हेर्नुपर्छ। अब सेन्टरबाट कम्पास लगाउने, सेन्टरबाट कहाँ पर्छ, यहाँ त सेन्टरबाट अब पूर्व कता पर्छ, अनि यहाँबाट अब एउटा कोणा बसेर यता भन्न मिल्दैन, हेर्नु जहिले पनि सेन्टरमा जानुपर्छ होइन।
घरको सेन्टरमा, घर पुरानो भएछ भने घरको सेन्टरमा, घडेरी छ भने घडेरीको सेन्टरमा, केन्द्रमा राखेर हामीले के गर्नुपर्छ अनि हामीले त्यसलाई हेर्ने, त्यसलाई प्रयोग गर्ने कामहरू गर्नुपर्छ है। यति कुराहरू हामीले अब बुझ्यौँ, हजुरले यी कुराहरू बुझ्नुभयो र यी तिनवटा कोठाको बारेमा हामीले दुई चारवटा पोइन्टहरू सर हेऱ्यौँ। अब वास्तुमा हामीले अब केही प्रयोगात्मक यहाँलाई उपाय पनि हामीले अगाडि केही बढ्नुपर्ने हुन्छ, यहाँको केही जिज्ञासा पनि होला। हाम्रो बुझेन भन्ने कुरा गर्नु हाम्रो रोमान सिंहजीले के बुझ्नुभयो हजुरले भन्नु त? अब त्यो राम्रो होइन, पानी धारा त अब राम्रै हुन्छ, शौचालय छ भने चाहिँ राम्रो हुँदैन। शौचालय त्यो अब समस्या हुन्छ, त्यो आर्थिक कुरामा स्वास्थ्यमा समस्या हुन्छ व्यक्तिलाई, त्यही भएर त्यहाँ शौचालय चाहिँ बन्द गरेकै राम्रो हुन्छ, काहीँ न काहीँ विकल्प खोजेकै राम्रो हुन्छ हेर्नु। घरको हो, घरको चाहिँ के गर्ने भने सेन्टर चाहिँ कसरी जाने भन्ने प्रश्नको उत्तरमा घरको छतमा पनि हामी जान सक्छौँ। घरको ब्रह्मस्थान खाली नै हुन्छ मान्छेको, अब अन्त कहीँ भएन, कोठे कोठा भएमा घरको सेन्टरमा गएर भए पनि हामीले गर्नुपर्ने हुन्छ। अब है घरको चाहिँ हजुरले कसरी मापन गर्ने भन्ने प्रश्नको उत्तरमा जहाँ सेन्टर, अब सानो त हजुरको घरको सेन्टर काहीँ न काहीँ कि प्यासेज हुन्छ हेर्नु हजुर, कि प्यासेज कि ब्रह्मस्थान कि के खाली ठाउँ छोडेकै हुन्छ, त्यहाँबाट सजिलो भयो। अब त्यो छैन भने अब यहाँदेखि यहाँसम्म भनेर हामीले एउटा आधार लिनुपर्ने हुन्छ, तर ठ्याक्कै त्यो भए जस्तो हुँदैन, माथि छतमा गएर पनि गर्न सकिन्छ, अनि त्यही अनुसारले गर्न सकिन्छ। ल, यही कुराहरू यहाँले भन्नुभयो। अब आज पढेको विषयमा हजुरले सोध्नुपर्ने कुराहरू, यहाँलाई अप्ठ्यारो लागेको कुराहरू के छ भने अब नयाँ कुरा भन्दा पनि हजुरले आज पढ्नुभएको विषयमा हजुरलाई गाह्रो लाग्यो केही अप्ठ्यारो छ भने गर्नुपर्छ। हामीले भोलि हामी केही उपायको तर्फ उपायको बारेमा हामीले कसरी अब वास्तुको दोषलाई, अब दोष त काहीँ न काहीँ देखिन्छ मान्छेको, त्यो दोषलाई कसरी गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा, वास्तु दोषको बारेमा हामी छलफल गर्छौँ भोलि। र हजुरले जो व्यक्ति एडभान्स कोर्स गर्न चाहनुहुन्छ, एडभान्स कोर्स गर्ने कसरी गर्ने, के गर्ने, एडभान्स कसरी पढ्ने, के कुराहरू पढ्नुपर्छ, एडभान्समा कस्तो हुन्छ भनेर हामी त्यसो बारेमा छलफल गर्छौँ। अब यो कोर्स भनेको हजुरलाई तिर्खा जगाउने खालको कोर्स हो यो, अथवा हजुरले वास्तु पढ्नुपर्ने रहेछ भन्ने आधार जगाउने खालको कोर्स हो। अब यति नै पढेर त हजुरलाई प्रयोगात्मक रूपमा कसै गरी वास्तु हेर्न, चेक गर्न गाह्रो हुन्छ, किनभने अरू विभिन्न पक्ष हामीले हेर्नै पर्छ, अझ बढी ज्ञान हुनैपर्छ। त्यही भएर यो खालको भनेको हजुरले आफ्नो एउटा घरको बारेमा आफूले कुनै अध्ययन गर्ने एउटा फाउन्डेसन, यो जग भन्छ नि, यो चाहिँ हजुरले थप पढ्नुपर्छ भनेर जगको लागि मात्रै यो कोर्स हुन्छ, बेसिक कोर्सहरू भनेका, जस्तो पनि हजुरलाई फाउन्डेसन तयार गर्छ भन्ने हाम्रो उद्देश्य हो। अनि यसैमा टेकेर हजुरले आफै पढे पनि, अन्त पढे पनि, हामीसँग पढे पनि, जसरी पढे पनि हजुरले यसै फाउन्डेसन टेकेर अगाडि बढ्नुपर्छ। र अरू कुरा धेरै कुरा पढेर मात्रै हामीले अरू घरको वास्तु हेर्नुपर्ने, अफिसको वास्तु हेर्ने, कुनै ठाउँको वास्तु हेर्न सक्ने हुन्छौँ। त्यो कुरा चाहिँ हजुरले बुझ्नुपर्छ भन्ने मैले यहाँलाई अनुरोध गरेँ। र भोलि हामी अब केही उपायको बारेमा, के उपाय गर्ने त दोष त काहीँ न काहीँ देखिहाल्छ, उपाय के गर्ने बारेमा केही प्रयोगात्मक कुराहरू हामी हेर्छौँ, त्यसलाई आधार लिन्छौँ। त्यसपछि यहाँले पढ्ने एडभान्समा यदि पढ्ने इच्छा भएमा के कुरा पढ्न सक्नुहुन्छ त्यसको बारेमा पनि छलफल गर्छौँ। अब आज चाहिँ हामीले दुई तिनवटा कोठाको बारेमा छलफल गऱ्यौँ। यहाँलाई आजको बारेमा केही प्रश्न हुँदाखेरि प्रश्न गर्न सक्नुहुन्छ आजको बारेमा। हाम्रो पायलजीले सुरुमा नै ह्यान्ड रेज गर्नु पनि भएको थियो। पायलजी, यहाँको भिडियो पनि देख्न पाउँ साथीहरूले पनि एउटा आधार हुन्थ्यो। वर्षको यहाँले यसो भिडियो अन गरेर बोल्नु भए राम्रो हुन्थ्यो, अगाडि बढ्नु होला।
गुरु नमस्कार।
नमस्कार।
मलाई अरू सबै मिलेर रहेछ होइन, म यो चाहिँ भान्सा कोठाको पाकशालाको कुरामा चाहिँ एउटा कन्फ्युज भएँ। मेरोमा चाहिँ यो नर्थ वेस्ट, वेस्ट र साउथ वेस्ट सबैलाई चाहिँ कोठै नबनाइकन हल बनाएर किचन डाइनिङ बनाएको कि गुरु।
हजुर।
तर ठ्याक्क साउथ वेस्टमा चाहिँ पकाउने।
हजुर, उहाँको डिस्टर्ब भयो जस्तो लाग्यो मलाई, उहाँको भयो। त्यसपछि हाम्रो कुलप्रसाद गौतम सर हुनुहुन्छ, उहाँले हजुर अनम्युट गरेर बोल्नु त हजुर कुरा सुन्नुला। कुलप्रसाद गौतम सर हुनुहुन्छ, हजुर केही कुराहरू।
गुरु नमस्कार।
हजुर नमस्कार, हजुर जय होस्, नमस्कार छ।
सर, जस्तो हामीले यो टोयलेटको सेफ्टी ट्याङ्की चाहिँ पश्चिम दक्षिणमा बनाउने भन्ने कुरा गरियो होइन?
हजुर।
कुनै घरको उत्तर मोडा पर्यो भने
हजुर।
यो त तपाईँको पश्चिम दक्षिणमा सेफ्टी ट्याङ्की त घरको पछाडि पर्ने भयो सर।
हजुर।
अनि भविष्यमा जस्तो यो ट्याङ्की भरिँदै गर्दाखेरि यसलाई निकाल्न त अलिकति समस्या जस्तो देखियो नि सर यसमा, होइन र?
यसो चाहिँ अब माथि वायव्यमा गर्न सकिन्छ। अब सेफ्टी ट्याङ्कको लागि राम्रो ठाउँ भनेको त हेर्नु वायव्य नै हो होइन, वायव्य कोण नै राम्रो हुन्छ, वायव्य पश्चिम नै राम्रो हुन्छ। अब त्यहाँसम्म जान सकिन्छ भन्ने कुरा हो।
जस्तो उत्तर दक्षिण मोडा भएकोलाई त समस्या भएन, त्यो दक्षिण पश्चिममै हुन्छ।
उत्तर, हजुर, उत्तर मोडा छ भने वायव्य कोणमा गर्ने, उत्तर पश्चिमतिर गर्ने, उत्तर पश्चिमतिर गर्ने हो। त्यही भएर त हामी विकल्प दियौँ नि त्यहाँ। त्यो विकल्प दिनु कारण के हो भने अब एउटा न एउटा अप्ठ्यारो पार्ने त मान्छेलाई भएन, त्यस कारणले त्यो हजुरलाई भनौँ सेफ्टी ट्याङ्कको लागि टोयलेटको लागि चाहिँ त्यो उत्तर पश्चिमको भागदेखि दक्षिणसम्मको भागलाई राम्रो, अब दक्षिण पनि पाउन सकिन्छ भएन भने होइन, त्यही कुराहरू हजुरले बुझ्नुपर्छ। तर हजुरले भनौँ त्यो नैऋत्य कोणमा चाहिँ पार्नु हुँदैन, ख्याल गर्ने कि त हल्का माथि कि हल्का तल त्यसरी गर्नुपर्छ, ठ्याक्कै कोणमा चाहिँ पार्नु हुँदैन, त्यही कुरा हजुरले बुझ्नुपर्छ। कुरा बुझ्नु हस्, ल धन्यवाद छ। हाम्रो बाटो अधिकारीजी हुन्छ, उहाँले के भन्नु खोज्नुभयो?
नमस्कार, फेरि म दोहोऱ्याएर मैले एउटा प्रश्न भन्दा नि मेरो जिज्ञासा हो यो। जस्तो हामीले हाम्रो जग्गा चार कुने जग्गा फेस मिलेको हुन्छ, हाम्रो घरको सेप पनि चार कुने हुन्छ, अथवा बाहिर भर्याङ भए पनि भित्र भर्याङ पनि हामीले सेन्टरबाट लिन्छौँ। तर मैले हाम्रो यो बेसिक कोर्समा चाहिँ के पर्छ कि पर्दैन सोध्न खोजेको, हामीले जो प्रत्येक दिशाको हामीलाई चारतिरको एङ्गल नाप्नु पर्ने हुन्छ नि गुरु, यो झ्यालको ढोकाको, यो चाहिँ हामीले सिक्छौँ कि सिक्दैनौँ? यो अब भोलि एक दिन बाँकी छ, त्यो सोध्न खोजेँ मैले।
होइन, त्यो नाप्ने त हामी सिक्दैनौँ, किनभने नाप्ने कुरा त हामी अब यो त अलिकति एडभान्सतिर नै जान्छ। नाप्ने कुरा भनेको चाहिँ अब विशिष्ट कुरा पनि हो, त्यही भएर यो चाहिँ हजुरलाई पढ्ने इच्छा जगाउने हो। अब यहाँ त्यो कुरा भ्याइँदैन, अब त्यसको लागि चाहिँ हामीले एडभान्स क्लासहरूमा नै त्यो गर्नुपर्छ नाप्ने कुरा चाहिँ।
ठिक छ, ठिक छ। अनि जस्तो अब बेसिकमै हामीले कुरा गर्दा कतिपय साथीहरूको मनमा चाहिँ पर्न सक्ला, जस्तो हाम्रो घरको चार कोठे घरको जस्तो पश्चिम मोडा छ भने हामी प्राय टोयलेट चाहिँ हामी पश्चिम मोडा भएको घरको टोयलेट चाहिँ हामी ठ्याक्कै उसको मूल गेटको पछाडिपट्टि राख्छौँ। कुनै कुनै मैले प्राय घरमा यसो मैले देखेको छु भूकम्पपछि बनेको घरको कि इशानमा परेको हुन्छ कि चाहिँ इस्टमा परेको हुन्छ कि नर्थमा परेको हुन्छ। त्यसको लागि हामी रेमेडी त भोलि हेर्छौँ नि, तर यो सेन्टर नाप्ने भनेको जस्तो कसै कसै घरको बाहिरपट्टि भर्याङ हुन्छ, भर्याङ समेतलाई सेन्टर लिएर नाप्ने हो कि भित्रको चार कोठाको बिचको भागलाई सेन्टर नाप्ने हो, यो चाहिँ कन्फ्युज भयो क्या म।
होइन, यसै होइन, यहाँ के भन्नु, भर्याङ के घरभित्र के बाहिरको भर्याङ भन्नुभएको?
कसै कसैको चार कोठाभित्र हुन्छ, बाहिर एकपट्टि भर्याङ हुन्छ एकपट्टि बरन्डा हुन्छ भनेपछि घरको साइज कस्तो भयो?
त्यो सबै लिनुपर्छ नि, त्यसलाई त घरको एरिया मात्रै सबै
चौडाइभन्दा लम्बाइ लामो हुन्छ कसैको। यदि इनकेस कसैको भर्याङ बाहिरपट्टि रहेछ भित्र रहन्छ भने त्यो व्यक्तिको घरको चाहिँ चौडाइभन्दा लम्बाइ जस्तो 25 बाई 35, 25 बाई 40 अथवा 35 बाई 55 यस्तो खालको घर हुन्छ नि त कसै कसै। मैले एक दुईवटा घर मैले नापेको छु क्या गुरु।
हो हो।
अब 12 बाई 12 को हुँदैन, 25 बाई 25 घर पनि कसैको हुँदैन।
हजुर।
होइन, अब त्यो हुन्छ, त्यसको सेन्टर पोइन्ट लिँदाखेरि चाहिँ कुन एङ्गलबाट कताबाट लिँदा लिनुपर्छ? अब यो बेसिक कोर्समा चाहिँ यति त हजुरले
मैले यसो सेन्टर त हामीले बिचबाटै लिने हो से नाप्दाखेरि त, तर के हो भने कसैको लम्बाइ कसैको चौडाइ बढी हुन्छ। अब त्यो घरको चाहिँ भर्सको डबलभन्दा लम्बाइ चौडाइभन्दा डबलभन्दा बेसी राम्रो मानिँदैन भन्ने कुरा छ होइन। अब त्यस्तो अवस्थामा चाहिँ विकल्प हामीले उहाँहरूलाई दिनुपर्छ। विकल्पको रूपमा भर्याङको लागि दक्षिणदेखि लिएर पश्चिमतर्फ वायव्यसम्म पनि जान सकिन्छ। अब केही भएन भर्याङको लागि पूर्वतर्फ पनि आउन सकिन्छ। तर मुख्य गरी अब उत्तर ईशानमा चाहिँ पार्नु हुँदैन भन्ने कुरा गरिएको छ भर्याङ। अब अरूतिर भर्याङलाई राख्न सकिन्छ।
हजुर हजुर, हस् हस्।
ल ल, धेरै धेरै धन्यवाद छ। अब हाम्रो लक्ष्मीजी हुन्छ, लक्ष्मीजीले केही भन्न खोज्नुभयो?
हजुर गुरु, दर्शन।
दर्शन छ, जय होस्।
हजुर, उहाँले सोधेको जस्तै हो, तर मेरो चाहिँ के भयो भने जस्तै घर भयो, घरको वरिपरि त एरिया हुन्छ नि त, गार्डनहरू छ होइन। मैले सेन्टर लिँदाखेरि चाहिँ मैले अब त्यो पुरै अब घरको सेन्टर लिने चाहिँ घरको सेन्टर लिने कि त्यो पुरै जग्गाको सेन्टरबाट लिने हो हामीले?
त्यो कम्पाउन्ड, हजुरले कम्पाउन्ड लाउनु, कम्पाउन्ड छ नि, कम्पाउन्ड।
हजुर हजुर।
त्यो कम्पाउन्डको एउटा कम्पाउन्डको आधार लिनुपर्छ। कम्पाउन्ड जुन तपाईँको जुन एरिया छ त्यो घरको भन्दा पनि जग्गाकै एरिया सुरुमा हजुर नाप्नुपर्छ, हेर्नुपर्छ। अनि बाहिर राख्ने गार्डनहरू, खुल्ला ठाउँहरू पूर्व र उत्तरमा राख्नु राम्रो हुन्छ। त्यो एउटा घरको, त्यो एउटा कम्पाउन्डको भयो, कम्पाउन्डलाई आधार मान्नुपर्छ। त्यसपछि त्यहाँ घरभित्र पनि मानौँ अब घर कम्पाउन्ड ठुलो छ अरे, जग्गा धेरै छ भने अब सर्टेन एरियामा त्यहाँ हामीले घर बनाएको हुन्छ भने त्यो घरको पनि हामीले सर्टेन भनौँ न त्यो आधार ख्याल गर्नुपर्छ। त्यस कारणले कतिपय कुराहरू मा हामीले बाहिर कम्पाउन्डलाई पनि आधार मान्नुपर्छ हैन। जस्तै घरको घुम्ने कुरा, जमिन राख्ने ठाउँमा उत्तर पूर्वमा खाली ठाउँ छ भने बगैँचाहरू बनाउने कुरामा, पानीको फोहोर राख्ने ठाउँ कुरा, त्यो व्यवहारिक रूपमा। र पछि हामी भित्री संरचना तयार गर्दाखेरि पनि त्यो घरलाई पनि आधार मान्नुपर्छ। यो दुई तरिकाले हेर्नुपर्छ।
ए भन्नाले भित्रको जस्तै टोयलेट बेडरुम बनाउँदा चाहिँ घरकै सेन्टरमा लिने, त्यो प्लटको चाहिँ होइन?
हो,
त्यो जस्तै बगैँचाहरू बनाउँदा चाहिँ अब जस्तै जमिन मुनिको पानी कहाँ छ त्यो चाहिँ त्यो प्लटको या कम्पाउन्डको चाहिँ सेन्टर लिएर गर्ने
हो, सेन्टर लिएर गर्ने हो, त्यसरी हेर्नुपर्छ।
यसको चाहिँ तपाईँले ब्रिफ डिस्क्रिप्सन चाहिँ उसमा के अरे एडभान्स क्लासमा दिनुहुन्छ, अझै भन्नुहुन्छ?
हो, त्यसो त अब अरू सुन्नु न, अब तपाईँहरूलाई कुनै पनि ठाउँमा गएर काम गर्न सक्ने भयो भने त धेरै इन्फर्मेसन चाहिन्छ नि त, त्यही भएर बढी जानकारी चाहिँ, किनभने अब जानकारी बढी हुनुपर्छ, त्यही भएर कसरी गर्ने त्यो प्रयोगात्मक पक्षमा पनि हामी छलफल गर्छौँ है। त्यही हुन्छ हजुर, त्यही कुरा बुझ्नु होला। हामीले दुइटैलाई आधार मान्नुपर्छ, दुइटैलाई लिनुपर्छ। त्यहाँ सबै कुराको लागि बाहिरी अनि कम्पाउन्ड आफ्नो जग्गा एरिया, साथै घरलाई पनि आधार मान्नुपर्छ। ल, धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद छ।
ल, हाम्रो साथीहरू हुनुहुन्थ्यो। अब हाम्रो कमल प्रसाद पन्त सर हुनुहुन्छ, उहाँले केही कुरा भन्नु खोज्नुभयो, ल उहाँले अनम्युट गरेर बोल्नु होला। जय होस्।
ओम ओम गुरु, सबैजनालाई नमस्कार।
हरिओम जय होस्।
अब यो हाम्रो 7 दिनको कोर्समा यो वास्तुशास्त्रको विषयमा अलिअलि भोग तिर्खा जगाउने काम चाहिँ भएको छ, यो पक्का पनि हो। अब धेरै कुराहरू यो एउटा प्रारम्भिक कुराहरू त आएकोहरू छ। अब यो एडभान्समा त जाँदा धेरै कुरा बुझिन्छ, तर मलाई अलिकति कन्फ्युज चाहिँ अब यो अब प्लटको सेन्टर लिने र लिँदाखेरि र घरको सेन्टर, घरको एरिया जतिमा छ त्यसको सेन्टर लिँदा चाहिँ त्यो लोकेसन अलिअलि तल माथि चाहिँ पर्दो रहेछ कि।
हो, यसो गर्ने हो, फरक पर्छ हजुरले के फरक पर्छ। त्यस्तोमा के गर्ने भने पहिलो कुरा हजुरलाई भनौँ, घर बनाउँदाखेरि दक्षिण पूर्व साइडमा, दक्षिण सरी दक्षिण त्यो जुन हाम्रो कम्पाउन्ड छ त्यो कम्पाउन्डको जग्गाको प्लटको चाहिँ दक्षिण पश्चिम साइडलाई पेलेर घर बनाउने, त्यहाँ नक्साङ्कन गर्ने। अब त्यो अनि अगाडिपट्टि पूर्वतिर खाली ठाउँतिर उत्तरपट्टि खाली ठाउँ छोड्ने। जब तपाईँको त्यहाँ घरमा अब त्यहाँ बस्छ त्यसपछि फेरि त्यहाँको संरचना हेरेर गर्ने क्या। त्यस कारणले
त्यो घरको स्ट्रक्चरको बिचमा बस्दाखेरि र पुरा कम्पाउन्डको चाहिँ बिचमा राखेर हेर्दाखेरि त अलिअलि तलमाथि पर्दो रहेछ त्यो
अगाडि पर्छ, तर घरलाई हामीले त्यहाँ त्यसपछि फेरि घरलाई आधार बढी मान्नुपर्छ,
घरको स्ट्रक्चरलाई चाहिँ आधार मान्नु पर्यो अनि अब यो अलिअलि हामीले झ्यालहरू कता राख्ने, प्रायः जसो यता पश्चिम उत्तर पूर्वतिर चाहिँ धेरै ठुल्ठुलो झ्यालहरू राख्ने, यता दक्षिण साइडतिर र यतातिर चाहिँ अलिक सानो सानो झ्याल राख्ने भन्ने पनि सुनेको थिएँ मैले।
घरलाई बढी मान्नुपर्छ। हो, त्यो त हजुरले बुझ्नुभएको छ नि त। हामीले के भनिरहेको छौँ भने पूर्वतिर कुन कुन फोर्स आउँछ भने हजुरले बुझ्नुपर्छ, कुन फोर्स आउँछ पूर्वतिर?
हजुर,
जीवन ऊर्जा, लाइफ फोर्स आउँछ आउँदैन?
हजुर हजुर।
अनि पूर्वतिर बिहान सूर्योदय किरण पर्ने गरी झ्याल खोल्नुपर्छ पर्दैन?
हजुर।
यो चाहिँ हजुरले के भने यस्ता सामान्य कुरा चाहिँ हजुरले त्यो हामीले भनेका आधार पनि बुझ्नुहुन्छ भन्ने कुराहरू नभनेको हो, अथवा प्रसङ्ग आयो अब त्यो कुरा बुझ्दा भइहाल्यो। पूर्वतर्फ उत्तरतर्फ झ्याल हुनु राम्रो हुन्छ, झ्याल खोल्नु राम्रो पनि हुन्छ, बिहान पनि झ्याल खोल्ने त्यो तरिकाले गर्नुपर्छ। दक्षिण पश्चिममा, दक्षिण र पश्चिममा झ्याल पनि सानो सानो राख्ने, भर्सक बन्द गर्ने दक्षिणतिर भन्ने कुराहरू गर्छ। अब बिहानको समय पनि भर्सक दिउँसोदेखि उतापट्टि चाहिँ दक्षिण पश्चिमको झ्याल बन्द गरेकै राम्रो हुन्छ भन्छ, पूर्वतर्फको झ्याल चाहिँ खोलेकै राम्रो हुन्छ भन्छ। त्यो ऊर्जा बढी राम्रो प्राप्तिको लागि त्यही कुराहरू हो।
हुन्छ गुरु, अरू धेरै कुराहरू त आइसकेको छ। हस्
हस्, धेरै धेरै धन्यवाद छ। यसपछि हाम्रो रिताजी हुन्छ होला, रिताजीले केही भन्न खोज्नुभयो, केही बाँकी छ भने भन्नु रिताजी, यहाँ कुरा सुनौँ। ल ल बोल्नु त सुनौँ।
गुरु हजुर दर्शन सबैजना
जय होस्।
हजुर, अनि गुरुले राम्रोसँग हामीलाई बुझाउनु भएछ, आनन्द आइरहेछ। कति कुरा बुझिया, कति कुराहरू अलि हजुरले भनेको कुराहरू पनि अब भन्नुहुन्छ, तर अलि इनफ नभए जस्तो कता कता लागिरहेछ। भिडियोहरू पनि सुनिन्छ, तर अलिकति बुकहरू अनि नोटबुकहरू अलि एक्स्ट्रा हुने भनेदेखि अलि अझै बढी जानिन्थ्यो कि जस्तो लागेको गुरु।
एकदम राम्रो कुरो, एकदम हो, ठिक छ। ल, धेरै धेरै धन्यवाद छ। हामीले यही हो हजुरलाई भनौँ न, यो चाहिँ यो कोर्सको विशेषता नै हजुरलाई के भने होइन के चाहिँ हो त भने अझ बढी तिर्खा जगाउने खालको उद्देश्य नै हो हाम्रो। अब त्यो हजुरले लाग्यो भने मनमा अझै बढी चाहियो जस्तो लाग्यो भने एकदमै राम्रो कुरो हो, हामी यसरी नै अगाडि बढ्नुपर्छ। ल, धेरै धेरै धन्यवाद छ उहाँलाई।
यसपछि हाम्रो भिभो हुन्छ, भिभो अलिक अनम्युट गरेर बोल्नु होला, नाम
हजुर हजुर।
ल जय होस् हजुर। ल यहाँ के भन्न खोज्नु, ह्यान्ड रेज गर्नुभएको थियो, भन्नु त।
ए गुरु, यो उत्तरतर्फ बाटो हुँदाखेरि यहाँ के
हजुर
व्यापारिक कामले मैले घर सटरमा व्यापार गर्नको लागि बनाउँदा उत्तरतर्फ बाटो के दक्षिणतर्फ बाटो हुन्छ, बाटोमा फर्काउनु पर्यो, त्यसमा मिलाउने कुरो कसरी गर्ने गुरु?
अब यसो गर्नु, त्यसमा व्यापारको लागि त फरक पर्दैन। अब भित्र व्यापारको लागि त त्यस्तो अब त्यो भएन, अनि बसाइमा अलिकति ख्याल गर्ने हो। अनि उतापट्टि हजुरले दोकानमा सामानको एरेन्जमेन्टमा ख्याल गर्ने हो। जस्तै पसलमा सामान राख्दाखेरि चाहिँ अब पूर्वतिर उत्तरतिर खाली ठाउँ छोडेर उतापट्टि दक्षिण पश्चिमतिर भारी सामान राख्ने भन्ने कुरा गर्छ। अब घर नै मोडा दक्षिण छ भने के गर्नु अब, त्यसको लागि त व्यापारलाई वाल लाउने कुरा पनि आएन। व्यापारमा तपाईँले के गर्ने भने व्यापार सामान धमाधम बेच्ने हो, पैसा राम्रो ठाउँमा तरिकाले ती कोठाकै आधार मानेर कोठामै राम्रो तरिकाले त्यसलाई मिलाएर राख्ने गर्नुपर्छ।
हजुर। ए हस् गुरु, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। रमन झाजी हुनुहुन्छ, उहाँले के भन्न खोज्नु? रमन झाजी अनम्युट गरेर बोल्नु।
गुरु नमस्कार।
नमस्कार, जय होस्।
अलि लाइन बिचमा डिस्टर्ब भयो, त्यस कारण क्लियर हुन पाएन। सिङ्कको गुरु कता भन्नुभयो? जसरी किचनमा हाम्रो भन्नुभयो किचन त ठिक छ, त्यस बुझे, त्यसमा सिङ्क कता राख्नु भनिदिनु?
दक्षिणतिर, पूर्वतिर फर्केर खाना भएपछि तपाईँको दाहिने हातले चाहिँ दक्षिणतिर राख्ने के सिङ्कलाई भाँडा माझ्ने ल, अनि खाने पानीको लागि चाहिँ उत्तरतर्फ राख्ने क्या।
सिङ्कलाई दक्षिणतर्फ र भाँडा माझ्नेलाई उत्तर, यो उत्तर, भाँडा माझ्नेलाई उत्तरतर्फ
होइन, भाँडा माझ्नेलाई दक्षिणतर्फ, पूर्वतर्फ फर्केर खाना बनाइयो भने त्यसको पूर्वतिर फर्के दाहिने हाततिर के हुन्छ, दाहिने हाततिर सिंह, देब्रे हाततिर चाहिँ माथि उत्तर हुन्छ, देब्रे हाततिर चाहिँ पानी खाने पानीको जारहरू अथवा खाने पानीको फिल्टर राखेको राम्रो।
खाने पानी हजुर हजुर। एउटा अरू कुरा छ कि हाम्रो जुन यो त भयो हाम्रो घर जग्गाको नि, मतलब घर बनाउनेको, त यो अफिसहरूको पनि त्यस्तै स्ट्रक्चरको लागि अध्ययन हुन्छ यसमा कि यो एडभान्समा भइहाल्छ?
हजुर, एडभान्स हुन्छ। अब भोलि त हाम्रो उपाय गरेर हामी भोलि समापन हुन्छ। त्यसपछि अब अफिसका लागि, फ्याक्ट्रीको लागि जुन फन्डामेन्टल कुराहरू हामी एडभान्स क्लासमा गर्छौँ।
हजुर हजुर।
हजुरलाई हामी कोर्स अफ स्टडी सेन्ड गर्छौँ, त्यहाँ हजुरले हेर्न सक्नुहुन्छ कि हामी के के पढ्छौँ एडभान्समा भनेर भोलि चर्चा हुन्छ।
हजुर हजुर, किनकि यसमा त यो भयो कि हाम्रो पूर्व यो सबै हामी इमेजिन गरे कि बाटो पूर्वतर्फ छ, अब बाटो उत्तर पनि हुन सक्छ, दक्षिण पनि हुन सक्छ, त्यो हिसाबले त घरको स्ट्रक्चर अलि डिफरेन्ट भइहाल्छ नि सर।
हो, त्यो हामी बनाउँछौँ तपाईँको त्यो पछि हामी एडभान्स अब प्रयोगात्मक कक्षाहरू पनि हुन्छ। हामी पढ्दाखेरि पनि अब पूर्वतिर बाटो भयो भने कसरी घर नक्साङ्कन बनाउने, पश्चिम प्रत्येकको हामी बनाउँछौँ क्या, त्यही भएर त्यो पढाइ हुन्छ।
हजुर। ए ल ल,
हस्, हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद गुरु, धन्यवाद।
यसपछि हाम्रो एबिन नेपाल सर हुनुहुन्छ, उहाँले के भन्न खोज्नुभयो, अगाडि बढ्नु होला।
गुरुदेव नमस्कार।
नमस्कार सर, जय होस्।
नमस्कार छ। मैले चाहिँ एउटा प्रश्न चाहिँ के भने गुरुदेव, जस्तो हजुरले अहिले यो लिइराख्नु भएको कक्षाको भिडियोहरू हामीलाई उपलब्ध छ, हामी भिडियो पनि हेरिरहेछौँ।
हो,
यो भिडियो युट्युबमा कहिलेसम्म अभाइलेबल हुन्छ, पछि हटाइन्छ कि रहिराख्छ भन्ने एउटा जिज्ञासा।
यो चाहिँ हजुरले अनलिस्टेडमा सेयर गरेको हुन्छ, हजुरलाई जसलाई लिङ्क छ उहाँले मात्रै हेर्न पाउनुहुन्छ। यो चाहिँ हामी अब केही समयको लागि एटलिस्ट हामीले बेसिक कोर्सको 6 महिनासम्म, 3 देखि 6 महिनासम्म र एडभान्स कोर्सको 1 वर्षसम्म चाहिँ हजुरले हेर्न पाउने व्यवस्था गरेका छौँ।
हजुर। अनि अर्को प्रश्न हजुरलाई, जस्तो मैले यो सुनेको चाहिँ यो भर्याङको ठिक तल हुनु, टोयलेट बाथरुम हुनु भनेको नराम्रो वास्तुको हिसाबले भनेर भन्ने सुनेको, त्यो के हो गुरुदेव, यो बारेमा चाहिँ अलिकति जानकारी पाउनु।
हजुर। हजुर। यसो भर्याङको सिँढीको चाहिँ निकै राम्रो ऊर्जा हुन्छ, निकै राम्रो महत्त्व हुन्छ यो माथि चढ्ने हो। त्यसो अवस्थामा चाहिँ बाथरुम त टोयलेट राम्रो हुँदैन भन्ने कुराहरू पनि छ। फेरि त्यो कुनामा त्यो अब सिँढी कहाँ पर्छ भन्ने पनि डिटरमाइन गर्छ अलिकति चाहिँ। अब सिँढीलाई चाहिँ पूर्वमा पनि राख्न सकिन्छ, पश्चिममा उत्तरमा पनि राख्न सकिन्छ अप्ठ्यारो पर्दाखेरि होइन। अब सिँढीलाई त अलि राम्रै पनि मानिन्छ सिँढीलाई। अब तर त्यसको मुनि चाहिँ मानौँ न पूर्वतर्फ चाहिँ हाम्रो सिँढी छ अरे चढ्ने, अब भरे उत्तरतर्फ घर छ हाम्रो, सिँढी चाहिँ पूर्वतर्फबाट हामीले बनायौँ भने त बरु मिल्छ, अब त्यहाँ मुनि राम्रो भयो। त्यही भएर त्यसले चाहिँ दुईवटा कुरा, एउटा कुरा कुन दिशामा सिँढी छ त्यसले पनि डिटरमाइन गर्छ, दोस्रो कुरा चाहिँ अब भर्याङमाथि भर्याङ चाहिँ एउटा सफलता हरेक कुराको लागि अगाडि बढे चढ्नुपर्ने, अगाडि हिँड्नुपर्ने, ओर्लिनुपर्ने भएको हुनाले त्यो भर्सक चाहिँ त्यो सिँढीमा चाहिँ एउटा शुभ भएको राम्रो सिँढी त भर्याङ त पुजै गर्छन् मान्छेहरू हेर्नु, अब पूजा गरेको राम्रो, त्यही भएर त्यो टोयलेट त्यहाँ बनायो भने एउटा राम्रो खालको ऊर्जा हुँदैन त्यहाँ भन्ने कुरा गरेको हुनाले त्यो ऊर्जाको लागि हो। त्यति कुरा हजुरले बुझ्दा भयो। दुईवटा आधार तिनै छन्, एउटा ऊर्जाको आधार भयो, दोस्रो भनेको चाहिँ अब कुन दिशामा त्यो छ सिँढी, त्यसले पनि फरक पर्छ। त्यो दुईवटा कुरालाई आधार मान्नुपर्छ।
धन्यवाद गुरुदेव।
ल ल, धेरै धेरै धन्यवाद छ। अब यसपछि हाम्रो रुमान सिंह खत्री छेत्री हुनुहुन्छ। हाम्रो प्रशासनमा चाहिँ उहाँको सर्टिफिकेटमा चाहिँ के लेखे भन्दै हुन्थ्यो, मैले उहाँलाई भनेको थिएँ सच्याउनु भयो भएन, अब प्रशासनमा काम गर्ने व्यक्ति हुनुहुन्छ, अब उहाँहरूलाई मैले भनेको थिएँ सकेसम्म शुद्ध पारेर गर्नुहोला भनेको थिएँ। हजुरको के कस्तो भएको नि सच्याएर पाउनुभयो हजुर कि पाउनु भएको छैन रुमान सिंह हजुरले?
त्यो पाएको छैन गुरु, अझै पाएको छैन। मेरो एउटा जिज्ञासा यो शौचालय सम्बन्धी छ गुरु।
हजुर भन्नु।
त्यो सामान्य गुरुको। अनि यो वायव्य कोणमा यो त्यहाँ शौचालय सम्बन्धी जुन व्याख्या गरिएको छ नि टोपी सिपाही,
हजुर,
त्यसमा चाहिँ नैऋत्य वा पश्चिममा चाहिँ एकदम उत्कृष्ट उपयुक्त बढी चाहिँ भन्ने छ।
हो।
अनि हामीले चाहिँ यहाँ 10 नम्बर चाहिँ वायव्यमा दियौँ, 10 नम्बर। यो तलको चाहिँ नैऋत्य र पश्चिममा 8 8 दियो, यो अलि बुझेन हो, त्यो बुझेन कि गुरु?
होइन, सबै राम्रो चाहिँ हजुरलाई भनौँ, टोयलेटको लागि नि वायव्य भनेको चाहिँ नैऋत्य कोण नै राम्रो होइन, नैऋत्य कोण नै राम्रो होइन। अब त्यहाँ सबभन्दा बढी राम्रो मानिन्छ, तर ठ्याक्कै कोण चाहिँ हजुर के ख्याल गर्यो भने त्यो नैऋत्य कोण चाहिँ छल्नुपर्छ हामीले। त्यो चाहिँ अब पश्चिम भए पनि नैऋत्य भए पनि कोण चाहिँ छल्नुपर्छ अष्टकोणमा। अब तर त्यो अलिकति कोणदेखि तलमाथि पारेर गर्दाखेरि त्यो वायव्य कोण नै राम्रो, किन हावाको ठाउँ हो नि त, अनि ऊ जग्गा हावा बढेर के भन्छ गइहाल्छ, अनि हामीलाई त्यो हावाले भित्र असर गर्दैन क्या। त्यही हो त्यसको मुख्य लजिक चाहिँ, साइन्टिफिक रिजन चाहिँ।
साइन्टिफिक त्यो भएर त्यहाँ व्याख्या गर्दाखेरि टोपी सिपाही गर्दाखेरि पश्चिम वा नैऋत्य बढी राम्रो, त्यसमा 10 नम्बर दिने लेख्नु पर्नेमा वायव्यमा 10 नम्बर आयो, त्यही भएर म कन्फ्युज भएको।
होइन, त्यहाँ त्यो राम्रो त्यो वायव्य मैले के भने ठ्याक्कै त्यो कोणदेखि बाहेक हो, त्यहाँ त्यो एरिया राम्रो, दक्षिण पश्चिममा भन्दा पनि अब वायव्य पनि राम्रो मानिन्छ, टोयलेटको लागि चाहिँ राम्रो मानिन्छ हेर्ने। त्यो वायव्य हावाले उडाएर जान्छ भन्ने कुरा हो। अब ठाउँको लागि त त्यो दक्षिण पश्चिम दुइटै राम्रो हुन्छ। त्यो एरिया हजुरले बुझ्नु न, त्यसरी एउटै भन्दा पनि त्यो उस त्यस्तै नम्बर हो, अलिकति अब हावा कम, हावा किनभने टोयलेट चाहिँ हावा बढी मान्छ क्या, त्यो ग्यासहरू फोहोर चाहिँ उडेर बाहिर गएको राम्रो हो, त्यही भएर वायव्यमा हावा राम्रो हुने हुनाले त्यहाँ चाहिँ बढी राम्रो भनेको क्या, त्यो हावा कारणले हो त्यो चाहिँ।
हस् गुरु सर।
हस् ल, धेरै धेरै ऊर्जाको कुरा त्यहाँ हुन्छ। अनि हामीले हजुरलाई के भनेको थियौँ भने जुन त्यो ऊर्जा आउँछ नि, त्यो ऊर्जा पनि के हो भने दक्षिण पश्चिमबाट जुन आएको ऊर्जा हुन्छ, आएको त्यो ऊर्जा पनि के हो भने त्यहाँ हामीले जुन भए देखाएको थियौँ यहाँ चाहिँ यहाँबाट होइन, जस्तै हामीले यहाँ हेरेका थियौँ। अब हेर्नु माथिबाट के हुन्छ हेर्नु त ल, जियो म्याग्नेटिक इनर्जी आउँछ हेर्नु, यो नर्थबाट आउँछ, यताबाट इस्टबाट के आउँछ, लाइफ फोर्स इनर्जी आउँछ। यो ठ्याक्क दुइटा उत्तर पूर्वमा मिल्छ हेर्नु, यो दुइटा मिलेपछि के हुन्छ, अब ठ्याक्कै हेर्नु त यो कता आयो, यहाँनिर आउँछ, बहर यहाँ आउँछ हेर्नु त। अब यो कोना पर्नु हुँदैन। अनि अब यो ठाउँमा, अन्त यो ठाउँमा, अनि यतापट्टि यो ठाउँमा पार्न सकिन्छ टोयलेटलाई। त्यही भएर यो हावाको ठाउँ हो, यो हावालाई बढी ख्याल गरेर राम्रो हेर्नु त यो ठाउँमा, किनभने हावा हुन्छ उडेर माथि गइहाल्छ, यो हामीलाई कुनै असरै गर्दैन। त्यही भएर त्यो टोयलेटको दुर्गन्ध चाहिँ घरको कोठामा क्या हजुर आफै ख्याल गर्नु न, हजुरको जुन टोयलेटको चाहिँ हावाको एउटा कम्बिनेसन नमिलेर अथवा चाहिँ पोजिसन नमिलेर त्यो टोयलेटको दुर्गन्ध चाहिँ हाम्रो सिटिङ रुममा आयो भने, हाम्रो किचन भान्सा रुममा आयो भने, हाम्रो बेडरुममा आयो भने कस्तो हुन्छ होला भन्नु त। त्यस कारणले यो चाहिँ एउटा व्यवस्थापन चाहिँ ऊर्जा व्यवस्थापनको लागि चाहिँ यसरी ऊर्जा आउँछ यहाँ बस्छ र साथै यो एरिया चाहिँ हावाको कुराहरूले गर्दाखेरि चाहिँ फोहोर जम्न पाउँदैन भन्ने खालको कुरा वैज्ञानिक कारण छ यसको। हजुरले त्यही कुरा बुझ्नु होला। ल, धेरै धेरै धन्यवाद छ, समय हाम्रो सकिएको छ, हामीले यति कुरामा छलफल गऱ्यौँ। अब हजुरहरूलाई कस्तो भनौँ न, एक किसिमले कस्तो हो, हामी चाहिँ त्यही भएर हजुरलाई भनेको थियो यो कोर्स चाहिँ केही नजानेकालाई अथवा बेसी कखबाट सुरु गर्ने भनेको थियो नि, हाम्रो धर्म त्यही हुन्छ हेर्नु। अब यहाँ हजुरले केही जान्नुभएको थियो, पढ्नु हेर्थ्यो, हजुरलाई प्लस पोइन्ट केही न केही हो भयो होला। अब कहिले यता मैले पढेकै थिएँ, अब म जानेको थिएँ जस्तो पनि लाग्यो होला, लाग्यो चाहिँ। तर हामीले के प्रतिबद्धता गरेका थियौँ भने हजुरले अलिक धेरै पढे पनि अथवा हजुरले सामान्य पढे पनि अथवा पढ्दै नपढे पनि हामी यो वास्तुको बेसिक कोर्स भन्ने बित्तिकै हामी क खबाटै सुरु गर्छौँ, सामान्य कुरा नै छलफल गर्छौँ भनेका थियौँ। त्यही भएर त्यहीलाई हामीले आधार मानेर अगाडि बढेका छौँ। अब हजुरहरूले आफ्नो अवस्था अनुसार पनि यहाँले मूल्याङ्कन गर्नुहुन्छ पक्कै पनि, तर हाम्रो उद्देश्य त्यही हो। हेर्नु, हामीले क खबाटै सुरु गर्ने। हजुरले अब कहिले कस्तो हुन्छ, अब हजुरले केही जान्नुभएको छ, अब फेरि हामी हजुर कुरासँग फेरि तपाईँले नजान्नेले के भन्छ, होइन मलाई त केही थाहै थिएन, अथवा हाम्रो धर्म हो कि हामीले तपाईँलाई आए पनि केही थाहा छैन भनेर हामीले बताउने हेर्नु। त्यो तरिकाले हामी अगाडि बढ्यौँ भन्दै, तर यहाँले जानेको अझ प्लस पोइन्ट भयो। धेरै धेरै धन्यवाद छ। भोलि हामी अब भोलि के विषय भनौँ न, अथवा हामीले हेर्दाखेरि उपाय के गर्ने त, वास्तुदोष त मान्छेको देखिन्छ समस्या, के उपाय गर्ने एउटा कुरा त्यो कुन उपाय गर्न सकिन्छ, र साथै भोलि यहाँ एडभान्समा कसरी अगाडि बढ्ने, के पढ्नुपर्छ हजुरले, त्यो बारेमा हामी छलफल गर्छौँ र भोलि हाम्रो समापन हुन्छ भन्ने अनुरोध गर्दै म यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ र आजको सम्पूर्ण कक्षा म यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।